पछाडिसम्म सुनिन्छ होला? ओके। विशेष गरी आजको हाम्रो कार्यक्रमको सञ्चालिका प्रतीक्षा तामाङ बहिनीलाई धन्यवाद दिन चाहन्छु। आज हामी यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको सक्रियतामा नेत्रावती डाब्जोङ गाउँपालिका वडा नम्बर 1 अन्तर्गत यो बस्तीमा सम्पन्न हुन गइरहेको यो प्रशिक्षण कार्यक्रमको सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सङ्गठनका विभिन्न सभाहरूबाट आउनुभएका अतिथि साथीहरू र विशेष गरी यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त बडो उत्सुकता साथ यो कार्यक्रम स्थलसम्म तपाईँहरूको व्यस्त समयको बावजुद पनि आउनुभएको तपाईँ सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सुनिया छ सर पछाडि? अब तपाईँहरूसँग म करिब करिब 1 घन्टा जति, किनभने तपाईँहरू पनि व्यस्त हुनुहुन्छ, मैले पनि धेरै समय लिँदाखेरि तपाईँहरूको व्यावहारिक पक्षलाई पनि मैले अलिकति आकलन गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि करिब करिब 1 घन्टा जति म तपाईँहरूको बिचमा रहन्छु। 1 घन्टाको बिचसम्म तपाईँहरू सकेसम्म अलिकति होहल्ला नगरिकन अलिक शान्त भएर बसिदिनु भयो भने तपाईँले नि सुन्न पाउनुहुन्छ, तपाईँको नजिकै बस्ने तपाईँको मित्र, तपाईँको आफ्नो आफन्त नातागोताले राम्रो सुन्न पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यो हरेक कार्यक्रमहरू हुँदा झन्डा फरफराउँदै आउँदा कहिले कङ्ग्रेसको नाममा, कहिले कम्युनिस्टको नाममा, कम्युनिस्टभित्र पनि कहिले जनताको बहुदलीय जनवादको नाममा, कहिले नौलो जनवादको प्रचण्ड पथको नाममा, कहिले धनीहरूको पार्टी काङ्ग्रेसको नाममा, कहिले गरिबहरूको पार्टी कम्युनिस्टको नाममा, अथवा कहिले नयाँ शक्तिको नाममा, कहिले राप्रपाको नाममा विभिन्न राजनीतिक पार्टीहरूले आएर सङ्घर्ष गर्दै गर्दा पनि तपाईँहरू कतिजना यो कार्यक्रममा उपस्थित हुनुभएको धेरै अधिकांश धेरै मान्छेहरू उमेरको हिसाबले मैले भन्दा धेरै कुरा तपाईँहरूले भोगेर आइसक्नु भएको मैले आदरणीय व्यक्तित्वहरू देखिरहेको छु। आमाहरू होइन, दिदीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दाईहरू धेरै मात्रामा तपाईँहरूको उपस्थिति छ। तपाईँहरूको यो जीवनमा तपाईँको टाउकोमा जति बेला तपाईँको टाउकोमा कपालै उम्रिएको थिएन त्यो बेलादेखि कपाल फुल्ने बेला भइसक्दा पनि तपाईँहरूले परिवर्तन किन पाउन सक्नु भएन यो देशमा? आजभन्दा करिब करिब 60 वर्ष पहिला तपाईँहरू कतिजना 60 वर्षभन्दा बढी उमेर पुगिसके नै हुनुहुन्छ यहाँ। आजभन्दा 60 वर्ष पहिला यो देश नेपालले दक्षिण कोरिया भन्ने देशमा भोकमरी लाग्दाखेरि नेपालबाट दाल चामल नुन तेल मसलाहरू चाहिँ हामीले डोनेसन गरेर पठाउँथ्यो यो देशले आजभन्दा 60 वर्ष पहिला। 60 वर्ष पछाडि, त्यसको 60 वर्ष पछाडि जुन बेला यो देशले नुन तेल दाल चामल पठाउने देश हो, यो देश नेपाल जिउका त्युँ छ। दक्षिण कोरिया अहिले कहाँबाट कहाँ पुगिसक्यो? अहिले दक्षिण कोरिया जानको निमित्त तपाईँहरू कतिजनाको छोराछोरीहरू, भाइ बुहारीहरू तपाईँहरू कतिजना काठमाडौँमा लामो लाइन बसेर कोरिया जानको लागि इपिएस मार्फत एक्जाम दिएर कोरिया जानलाई लाइन बसिराखेको अवस्था छ। 60 वर्ष पहिला हामीले दाल चामल नुन तेल मसला उत्पादन गरेर कोरियालाई डोनेसन गर्थ्यौँ। 60 वर्ष पछाडि हामीले के डोनेसन गर्न थाल्यौँ त भन्दा 60 वर्ष पछाडि नुन तेल चामल दाल होइन, 60 वर्ष पछाडि जिउँदो मान्छे उत्पादन गरेर मान्छे डोनेसन गर्ने स्थितिमा पुगेका छौँ अहिले हामी। यो कसले बनाइदियो? यो किन यस्तो भयो? यो त झन् परिवर्तन हुँदै जानुपर्ने कुरा, झन् यो किन बिग्रेर गइराखेको अवस्था छ त भन्ने कुरा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै खोल्छ यो कुरा, अरू कसैले खोल्दैन। कङ्ग्रेसले आयो भने तपाईँलाई खुसी पार्छ, होइन यो देशमा परिवर्तन त ल्याउने नै हो, विकास त गर्ने नै हो, तर धनीहरूलाई सिद्धाएर होइन गरिबहरूलाई ल्याएर चाहिँ विकास गर्ने हो भन्छ काङ्ग्रेस आएर। रुखमा भोट हाल परिवर्तन आउँछ भन्छ, हाल्यो, काम लाग्दैन, मान्छे हाम्रै आउँछ। कम्युनिस्ट आउँछ कहिले माओवादीको नाममा, कहिले एमालेको नाममा, मिठै कुरा गर्छ त्यसले पनि। तपाईँहरू कोही पनि अब मिठो कुराको पछाडि चाहिँ कहिले पनि भुल्नु भएन। मिठो कुराको पछाडि लाग्यो भने जहिले पनि धोकै धोका हो। एउटा ज्वरो आएको बिरामीले उसलाई ज्वरो ठिक पार्नुपर्ने छ भने तितो सिटामोल सेवन गर्नै पर्छ त्यो मान्छे। होइन मलाई तितो खानेकुरा मेरो जिब्रोले सहँदैन, मलाई गुलियो खान मन लाग्छ भनेर ज्वरो आउने मान्छेले चिनी खाइदियो भने के हुन्छ थाहा छ? ज्वरो बिसो होला भन्दा त अर्को सुगरको बिरामी सुरु हुन्छ त्यहाँनिर। स्थिति त्यही हो नेपालमा पनि। बाहुन छेत्रीहरूले मिठो मिठो कुरा गर्न थाले, अनि बाहुन छेत्रीले पठाएको तपाईँ हाम्रो अनुहारको मान्छेले नि मिठो कुरा गर्न थाले भनेपछि कुरा कहाँ गएर बिग्रियो त भन्दा मिठो कुरा गर्नेहरूको पछि लाग्दाखेरि कुरा बिग्रियो। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है, यो एकदम ध्यान दिनुपर्ने कुरा छ। तपाईँहरूलाई चिन्ता के लागिरहेको छ भने अस्ति यो चाहिँ धादिङको नेत्रावती डाब्जुङ नै हो, पर चरङ्गे होइन, चरङ्गेमा कार्यक्रम हुँदा त्यस्तै हो। झन्डै झन्डै मान्छे 70 जना जति हाम्रो समुदायको मान्छे हुनुहुन्थ्यो। एकजना बाहुन बाजे आएर छेउमा बस्नु हो। मैले यसरी प्रशिक्षण दिइरहेको थिएँ। त्यो 70 जना मान्छेलाई चिन्ता के थियो भने मेरो आउने भावी सन्ततिको अवस्था के होला, मेरो अब छोराको हालत के होला, होइन बुहारीको हालत के होला, नाति पनातिको हालत के होला भन्ने चिन्ता थिएन। त्यो 70 जना मान्छेलाई चिन्ता के थियो भने ल रिन्छेन सरले त खुब बाहुन छेत्रीको विरोध गरे यार, त्यो एउटा बाहुन बसेर त्यसलाई के भयो होला भनेर उसको पनि चिन्ता गरेर बस्छ। आफ्नो छैन, आफ्नो विषयमा मतलबै छैन, वास्तै छैन, अर्काको विषयमा, उहाँहरूको विषयमा सोचिसक्नु भएको छ, बनिसक्यो, संविधानमा सुरक्षित भइसक्यो त। अनि तपाईँहरूको विषयमा सोच्नु पऱ्यो कि हाम्रो विषयमा सोच्नु पऱ्यो? छैन हाम्रो त। यो किन भयो त भन्दाखेरि यसको पछाडि एउटा कारण छ। नेपालले उन्नति प्रगति गर्न नसक्नुको पछाडि एउटा कारण छ। त्यो कारण के छ भन्दाखेरि त्यो कारण भनेको BSO भन्ने एउटा फर्मुला छ। BSO भन्ने एउटा फर्मुला छ। ऋण धन लिने बेलामा तमसुक बनाउने फर्मुला जस्तै होइन, पैसा कसैबाट तपाईँले ऋण लिनु पऱ्यो भने के बनाउनु पर्छ? तमसुक भन्ने एउटा फर्मुला बनाउनु पर्छ पर्दैन? त्यो चाहिँ सूत्र हो तमसुक भनेको। भोलि गएर तलमाथि गऱ्यो भने हामीलाई त खतमै बना त। हिन्दू आर्य क्षेत्री बाहुनले हामीलाई अघि हाम्रो चाहिँ धादिङ जिल्लाको पूर्व सल्लाहकार सन्तोष तामाङ सरले फर्सी रोपेर खानु पऱ्यो भनेर भन्नुभयो भने त ठ्याक्कै त्यही गरे हो नि त हाम्रो मान्छेलाई त। यसपालि फर्सी रोप्यो
त्यो फर्सी रोप्यो, टोपी पेज्यो रे।
हो, फर्सी रोप्ने,
तपाईँको
यसपालि फर्सी रोप्ने। यहाँ फर्सी रोपेपछि फर्सीको लहराले त आफ्नो बारी र अर्काको बारी चिन्दैन, फर्सीको मुन्टाले त जसो बारीमा पनि जान्छ।
चिन्दैन कोही।
अनि फर्सीको मुन्टा गएपछि के हुन्छ, अर्काको बारीमा गएर फर्सी फल्यो भने अनि बाहुनले अर्को वर्ष दाबी गर्छ, यो त मेरो बारी हो भन्छ। एउटा यतापट्टिको तामाङले, गुरुङले, मगरले भने यो त मेरो हो भन्ला, कामी दमाईले नि यो त मेरो भन्ला। अनि भन्छ त्यति बेला बाहुनले ठुलो कुरा गर्छस् तँलाई कामी सार्की भन्छ पनि होइन, अनि गुरुङलाई नि भोटे तामाङलाई नि भोटे भनिदिन्छ, बढी कुरा गर्छ भोटे भनेर भन्छ। होइन यो त मेरै जग्गा हो नि भन्दाखेरि उसले के भन्छ, यो जग्गाको फर्सी त पोहोरको वर्ष मैले खाएको छु, यो त मेरो जग्गा हो भने चाहिँ सकेन, यो त षड्यन्त्रकारी हो होइन। त्यो सूत्र के छ त भन्दा BSO भन्ने एउटा सूत्र छ। त्यही सूत्रको कारणले गर्दा तपाईँ हामीलाई आजसम्म खतम बनायो। हाम्रो मान्छेले ऋण लिन जाने बेलामा के गर्थ्यो भन्दा तमसुक त हाम्रो मान्छेलाई लेख्न दिएन कहिले पनि। पूर्वमा 5 थरतिर 13 थरतिर लिम्बूहरूले एकचोटि तमसुक लेख्न थालेछ। बाहुनले त जहिले पनि झुक्क्याएको झुक्क्याइ गर्ने। हाम्रो गुरुङ मगर तामाङ राई लिम्बू कामी दमाईहरू बाहुनको घरमा ऋण माग्न गयो भने के गर्ने, ऋण तिर्न सकेन भने परको खरबारी 100% दिन्छु भनेर तमसुक बनायो। झुक्काएर के बनाउँदो रहेछ भन्दा खरबारीलाई त घरबारी बनाइदिँदो रहेछ, लग्दियो। त्यसपछि खरबारी जाला भन्दा त घरै उठाउन आउँछ नि त यिनीहरू त। अनि त्यहाँबाट अब लिम्बूहरू अलिकति बाटो भएर अब लेख्नै पऱ्यो भनेर लिम्बूहरूले तमसुक लेख्न थालेको। बाहुन छेत्रीले त्यति बेला के गर्यो भने नाइलनको डोरी तपाईँले देख्नुभयो होला, त्यो नाइलनको डोरीले त हातको औँलालाई यसरी रगटेर उसको औँला चुनालिदियो। त्यो देखे पछाडि लिम्बूहरूले छोड्यो लेख्नलाई। यत्रो दमन, यत्रो पीडा, यत्रो निर्मम कारवाही सहनुभन्दा त बरु म लेख्दै लेख्दिनँ भनेर लेख्नै छोडिदियो। त्यो एउटा सूत्र हो नि त। त्यस्तै नेपाल र भारतमा उन्नति प्रगति हुन नसक्नुको पछाडि एउटा सूत्र भनेको BSO भनेको ब्राह्मणिकल सोसल अर्डर भन्छ। त्यो ब्राह्मणिकल सोसल अर्डर भनेको ब्राह्मणवादी सामाजिक व्यवस्था भन्ने एउटा सूत्र ल्यायो। त्यो किन ल्यायो त अब यिनीहरूले? फेरि सूत्र त त्यतिकै त ल्याउँदैन। फेरि तमसुक किन लेख्ने भन्दा त ऋण लियो भने त लेख्ने हुने होइन र? ऋणै नलियो भने तमसुक लेखिन्छ? लेखिँदैन। त्यस्तै त्यो ब्राह्मणवादी सामाजिक व्यवस्था किन ल्याउनु पर्यो भन्दाखेरि त्यसको प्रमाण चाहिँ यहाँ छ, उ यहाँ छ। मेरो हातमा एउटा किताब छ, यो मैले भने होइन, यो त यसले भनेको। हामीले छेत्री बाहुन विदेशी भन्दा त होइन यार, हामी पनि यहाँको भन्ला नि त। अहिलेको पुस्ताहरूले त बिचरा थाहा नै त छैन, अब के गर्नु होइन। भए पनि हामीलाई त भन्दैन, फेरि हामीलाई त कहाँ भन्छ, म त विदेशी हो तिमीहरूको देश हो भनेर भन्छ कहिले भन्दैन, किनभने त्यसको पछाडि एउटा कारण हुन्छ, त्यो अहिले पछि भनौँला समय पुग्यो भने। अनि उनीहरूको त्यो ब्राह्मणवादी सामाजिक व्यवस्था किन ल्याउनु पर्यो त भन्दा त्यसको पछाडि यो कारण यो हो। तपाईँहरूले मेरो हातमा जुन देखिराख्नु भएको किताब छ, यो किताबको नाम भोल्गादेखि गङ्गासम्म भन्ने किताब छ। यो चाहिँ खासमा हिन्दी भाषामा लेखेको किताब हो। हिन्दी भाषाबाट यो किताबको नाम चाहिँ भोल्गा से गङ्गा तक भन्ने किताब हो। यो किताब लेख्ने मान्छेको नाम चाहिँ केदारनाथ पाण्डे भन्ने आर्य हो। त्यो चाहिँ फेरि यो गुरुङले लेखा नि होइन, मगरले लेखा नि होइन, तामाङले लेखा नि होइन, कामी दमाई सार्कीले लेखा नि होइन। यो यो लेख्ने मान्छे चाहिँ केदारनाथ पाण्डे भन्ने व्यक्तिले लेखेको किताब हो। केदारनाथ पाण्डे चाहिँ भारतको हिन्दूहरूको सबैभन्दा ठुलो विद्वान, यो शताब्दीकै सबैभन्दा बेस्ट सेलर भनेको अत्याधिक मात्रामा बेचिएको किताब हो यो भारतमा, संसारमा पनि बेचिएको छ यो। धेरैवटा देशमा धेरैवटा भाषामा यो किताब के भएको छ अहिले ट्रान्सलेट भएर यो किताब चाहिँ अहिले बेचिएको अवस्था छ यो किताब। अनि यो किताब लेख्ने मान्छेको नाम केदारनाथ पाण्डे, हिन्दूहरूको ठुलो पण्डित हो यो मान्छे। हिन्दूको दर्शन पढ्दै गयो पढ्दै गयो पढ्दै गयो, पढ्दै जाँदा त हिन्दूको दर्शनमा त उसले के भेटेछ भन्दा उही मैले अघि भनेको BSO भनेको ब्राह्मणिकल सोसल अर्डर भनेको ब्राह्मणवादी सामाजिक व्यवस्था भेट्यो उसले। त्यो त खतरा थियो, ब्राह्मणवादी सामाजिक व्यवस्थाभित्रको सूत्रहरू त डरलाग्दो थियो। त्यस पछाडि केदारनाथ पाण्डेले के गर्यो भने उसले हिन्दू धर्मलाई चाहिँ उसले पूर्ण रूपमा परित्याग गर्यो। म चाहिँ आजबाट अब यो हिन्दू धर्म मान्दैन, यो चाहिँ सबै फटा जाली झेली मात्रै रहेछ, यो भित्र षड्यन्त्र नै षड्यन्त्र मात्रै रहेछ, यस कारणले म यो मान्दैन भने उसले त्यागिदियो। त्यागेर उसले के पढ्यो भन्दा बुद्धको दर्शन पढ्यो उसले। फेरि बुद्धको समानता, स्वतन्त्रता र भातृत्वको दर्शन पढिसके पछाडि हिन्दूको दर्शनमा त उच निचको कुरा छ, जन्मिँदैखेरि कोही बाहुन भएर जन्मिने, कोही जन्मिँदैखेरि शूद्र भएर जन्मिने। समाजमा अवस्था के बन्यो भने अलि राम्रो मान्छे छोराछोरी जन्म्यो भने कस्तो बाहुनी जस्तो जन्मेछ भन्ने, अलि नराम्रो जन्म्यो भने कस्तो कामी जस्तो जन्मेछ भन्ने, होइन? यो त समाजको व्यवस्था यस्तो बनाइदियो नि त। तर वास्तविकतामा भन्ने हो भने गतिलो त छेत्री बाहुनको नि अनुहार त कहाँ गतिलो हुन्छ र, होइन? हामी सबैको उस्तै त हो नि, होइन र अनुहारको हिसाबले। तर समाजमा अवस्था कस्तो बनाइदियो भन्दा राम्रो एउटा कामीकै छोरीले पनि राम्रो छोरी जन्मायो भने, हेर कमिनीले पनि कस्तो बाहुनी जस्तै जन्माएछ भनेर भन्ने, अनि एउटा बाहुनीले गतिलो जन्माउन जानेन भने हेर बाहुनीले पनि कस्तो कमिनी जस्तो जन्माएछ भन्ने, यो त समाजमा खतम बनाउन ल्याएको कुरा हो नि त। भने पछाडि यस्तो खालको यो उच निच नराम्रो भावना थियो हिन्दू दर्शनभित्र। त्यहाँबाट केदारनाथ पाण्डेले त्यो हिन्दू दर्शन त्यागेर उसले के गर्यो, बुद्ध दर्शन गर्न गएपछि उसको नाम चाहिँ केदारनाथ पाण्डेबाट उसको नाम के भयो भने राहुल साङ्कृत्यान भयो। ऊ हिन्दू भएको भए लेख्दैन थियो यो किताब, ऊ राहुल साङ्कृत्यान भएको कारणले यो किताब लेख्यो। राहुल साङ्कृत्यान भइसके पछाडि यो भोल्गादेखि गङ्गासम्म भनेको चाहिँ के हो त भन्दा अहिले नेपाल र भारतमा भएका जति छेत्री बाहुनहरू छ, यो छेत्री बाहुनहरूको पुर्खाहरू चाहिँ भोल्गा नदीबाट, अघि नै त्यहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो, यिनीहरू चाहिँ इरान हुँदै अफगानिस्तान, पाकिस्तान, भारत हुँदै नेपाल प्रवेश गरेका हुन् भन्ने कुरा चाहिँ यो किताबभित्र प्रमाणस्वरूप यो किताबमा लेखिएको छ। यो कुनै पनि मङ्गोलले लेखेको होइन, यो छेत्री बाहुनले लेखेको किताब हो। यति मात्रै होइन, नेपालकै एउटा बाहुनले पनि भन्यो, राममणि दीक्षित भन्ने बाहुनले के भन्यो, राममणि दीक्षित भन्ने बाहुनले एउटा भलो कुराको नमुना भनेर लेखेर के भन्यो, यो देश भनेको जङ्गली भुस्तिरे पाके खर्पने ढाक्रे ढोक्रेहरूको हो, राखिदेऊ भगवान यसलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्री मण्डल चुन्दा छेत्री र बाहुन हुलेर चुन्नु मतवाली कबै नहुल्नु भनेर लेख्यो त राममणि दीक्षित लेखेन। जङ्गली भुस्तिग्रे भनेर कसलाई भने, जङ्गली भुस्तिग्रे भनेको पूर्वको राई लिम्बूहरू जङ्गली भुस्तिग्रे, पाखे भनेको तामाङहरू गुरुङहरू कामी दमाई पाखेहरू, खर्पने भनेको नेवारहरू, ढाक्रे ढोक्रे भनेको पश्चिमको गुरुङ मगरहरू, यिनीहरूको देश हो यो। यिनीहरूलाई यसै गरी राखिदियो भने अहिले हामी जस्तो छौँ यसै गरी राखिदियो, यिनीहरूलाई यसै गरी राखिदियो। अहिले हेर्नुहोस् त हाम्रो देशमा के भएको छ, सङ्घीयता आइसके पछाडि 60 लाख जनसङ्ख्या भएको हिन्दू आर्य छेत्री बाहुनले दलित बनाएको मान्छे चाहिँ महिला वडा सदस्य भएर बस्नुपर्ने, जब 35 लाख 40 लाख भएको छेत्री बाहुनको चाहिँ राष्ट्रपति भएर बस्नुपर्ने बनाइँदैन यहाँ। यो त सानचुने षड्यन्त्र त होइन नि त्यहाँनिर। यस कारणले गर्दा अनि उसले के भन्यो, यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला अरे भनेको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमाई सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला। तपाईँहरूलाई अघि एउटा बाहुनको चिन्ता थियो रहेछ, उसलाई चिन्ता हाम्रो कसको चिन्ता गर्यो उसले, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला रे, उसले त आफ्नै चिन्ता गरेन, हाम्रो सिरीखुरी कहाँ जाला। अनि मन्त्रीमण्डल चुन्दा चाहिँ जहिले नि छेत्री र बाहुनलाई मात्र हालेर चुन्नु, मतवालीलाई कहिल्यै नहाल्नु भन्नुभयो। भएन त्यस्तै। शेरबहादुर तामाङले आजभन्दा 1-1.5 वर्ष अगाडि काठमाडौँमा बोल्न जानेन भनेर चिप्लेन थियो। खासमा शेरबहादुर तामाङ बोल्न नजानेको होइन, के भएछ शेरबहादुर तामाङले साँच्चै बोली बिगारेछ क्या भनेर त शेरबहादुर तामाङले बोल्न जानेन छ कि क्या भनेर त होइन रहेछ। शेरबहादुर तामाङको के मिलेन छ भन्दा उसको नाक र आँखा मिलेन त्यहाँनिर क्याबिनेटमा। त्यसपछि लखटिदियो उसलाई, लखटिन।
अब अहिले त्यस्तै गर्यो। अहिले उहाँ नेकपाको विवाद भनेर भनिदियो, रामबहादुर थापा बादल घरको न घाटको बनाइछ थाहा छैन त्यसलाई। अब अझै उहाँ केपी बा ठिक भनेर पछि लागिरहेछ। सांसद पद पनि चेट भइसक्यो, मन्त्री पनि गइसक्यो, अब 6 महिनाभन्दा खाना पाउँदैन त्यसले। यतापट्टि पृथ्वी सुब्बा गुरुङ जुरुक जुरुक उफ्रिन्छ, त्यसलाई पनि त्यस्तै बनाइदिन्छ। 1 नम्बर प्रदेशको शेरधन राईको हालत त झन् तपाईँहरूले हिजो भर्खर फेसबुकमा त्यो बर्बाद भएर आइरहेको अवस्था छ। यो त सबैलाई खतमै बनाएर जाने हो। भने पछाडि यो षड्यन्त्र किन गर्नु पर्यो त भन्दा यो किताबभित्र लेखिएको छ, हिन्दू आर्य क्षेत्री बाहुन जो नेपाल र भारतमा भएका छन् यिनीहरूको पुस्ता, यिनीहरूको पुर्खा भनेको चाहिँ बाहिरबाट भोल्गा नदी हुँदै अफगानिस्तान, इरान, अफगानिस्तान, पाकिस्तान, भारत हुँदै नेपाल प्रवेश गरेका हुन्। यिनीहरू कहिले प्रवेश गरे त अब फेरि भन्दा यो किताबले भन्छ यहाँनिर। म यो किताबको सबै त म तपाईँलाई अहिले पढेर मैले सुनाउन सक्दिनँ, किन भन्दा यो त झन्डै झन्डै यो 450 पेज छ। यो किताबको एउटा चाहिँ साह्रै घतलाग्दो कुरा छ यहाँनिर, यो साह्रै हामीले बुझ्नै पर्ने कुरा। यहाँ यो किताबमा यहाँ भनेको छ क्षेत्री बाहुनहरू अब यिनीहरू कसरी आयो त, यतापट्टि जाउँ फेरि एकछिन। संसारमा अहिलेसम्म अघि नै पूर्ववक्ता मित्रहरूले पनि बताउनु भयो, संसारमा अहिलेसम्म जम्मा 3 खालको मान्छेहरू जन्मिएका छन्। अनि नेपालमा के भन्थ्यो त भन्दा एक समय चाहिँ पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण बनाएर लगिदियो। कामी दमाई सार्की भनेको सानो हो, गुरुङ मगर तामाङ ठिक ठिकै, अनि बाहुन छेत्री माथिल्लो भनेर बनाएर लग्यो। कुरा त त्यसो होइन, फेरि मान्छे जन्मिँदै ठुलो सानो हुन्छ र। एउटा कामीको छोरी एउटा बाहुनको छोरी दुईजना नै गर्भवती भएर बच्चा जन्माउने बेलामा दुईजनाले बच्चा जन्माए, त्यसको आमाले नचिन्ने बेलामा साटिदियो भने यो कामीको यो बाहुनको भनेर छुट्याउन सक्छ? पछि गएर डिएनए चेक गर्यो भने छुट्यो होला, बच्चामा छुट्याउन सक्छ? अनि यहाँ जन्मिँदै कोही चाहिँ मालिक भएर जन्मिने, कोही चाहिँ शूद्र भएर जन्मिनु पर्ने, यो त षड्यन्त्र छ यहाँ भनेर बुझ्नु पर्यो। अनि यो भए पछाडि यिनीहरू चाहिँ कहाँबाट आए त भन्दाखेरि संसारमा अहिलेसम्म जम्मा 3वटा नस्लको मान्छे उत्पत्ति भएको छ, 3वटा नस्ल अथवा 3वटा वर्णको मान्छे। तर अहिले हामीलाई झुक्काएर के भन्थ्यो भन्दा होइन संसारमा 4 जात 36 वर्ण छ भन्दै पृथ्वीनारायण शाहले। त्यति मात्र होइन, नेपालमा अहिले पछिल्लो समय क्षेत्री बाहुनले के भन्न थाल्यो भने अब गाह्रै पर्ने हो भने चाहिँ होइन जातपात त छैन संसारमा, एउटा महिला एउटा पुरुष मात्रै हो भनेर भनिदियो। त्यसो पनि होइन, नारी र पुरुष भनेको त त्यो फरक लिङ्गको कुरा हो, त्यो जातको कुरा हो र। संसारमा अहिलेसम्म जम्मा 3वटा नस्लको मान्छे जन्मिएको छ। त्यो 3वटा नस्लको मान्छेलाई पहिला पहिला संसारमा के भनिन्थ्यो भने एउटालाई ज्यापाटाइज, अर्कोलाई सेमेटिक, अर्कोलाई हेमेटिक भनिन्थ्यो। भनेको एउटा घरमा एउटा बुवा र आमाले 3टा छोरा अथवा 3टा छोरी जन्मायो भने के गर्छ? एउटाको नाम रामे, अर्को पनि रामे राख्छ र? राख्दैन। एउटाको नाम रामे, अर्कोको नाम श्यामे, त्योभन्दा अर्कोको नाम के राख्छ?
धर्मै भनौँ।
धर्मे। धर्म चाहिँ होइन नि फेरि, धर्मे, रामे श्यामे धर्मे, 3टा नाम राख्छ। नामै राख्न जानेन भने पनि के राख्छ? जेठो माइलो कान्छो भन्छ कि भन्दैन? सबैलाई एउटै रामे भन्दा भए त हुन्थ्यो नि त। त्यो फरक नाम किन दिनु पर्यो भन्दा ऊ त छोरा त अलग हो नि त, एउटै त होइन नि त, दुईवटा भएको कारणले तिनवटा भएको कारणले फरक नाम राख्नु पर्यो नि त। त्यस्तै संसारमा 3 खालको मान्छे उत्पत्ति भए पछाडि 3वटा नाम राख्नु पर्यो। अनि त्यो 3वटा मान्छेको नाम के राखियो भन्दा एउटाको ज्यापाटाइज, अर्कोको सेमेटिक, अर्कोको हेमेटिक। ज्यापाटाइज, सेमेटिक र हेमेटिक भनेर नाम राखियो। त्यो ज्यापाटाइज, सेमेटिक र हेमेटिकलाई संसारमा विज्ञानको विकास भए पछाडि, मानव शास्त्रीहरूको विकास भए पछाडि ज्यापाटाइज, सेमेटिक र हेमेटिकलाई के भनियो भने एउटालाई मङ्गोलाइट, अर्कोलाई ककसाइट, अर्कोलाई नेग्रोइट भनियो। तपाईँहरू कतिजना युट्युब चलाउन सक्ने युवा साथीहरू हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ होइन, दिदीहरू पनि हुनुहुन्छ होला। तपाईँहरूले अहिले पनि, अहिले भर्खरै तपाईँले यहीँ नेट चल्छ भने गुगलमा गएर सर्च गरेर हेर्नुहोस्, 3 major human race in the world भनेर टाइप गर्नु त ठक्कै देखाउँछ। विश्वको ठुल्ठुलो युनिभर्सिटीमा के भनेर पढाउँछ भने 3 major human race in the world भनेको संसारको 3वटा ठुल्ठुलो मानव समुदाय अथवा मानव नस्लहरू भनेर पढाइ हुन्छ। अनि त्यो 3वटा नस्ल कुन कुन हुन् त भन्दा एउटा मङ्गोलाइट, अर्को ककसाइट, अर्को नेग्रोइट। मङ्गोलाइट भनेको को हो त भन्दा मङ्गोलाइट भनेको चाहिँ मङ्गोलहरू हुन्, जसको आँखा चिम्चो हुन्छ, नाक थेप्चो हुन्छ, शरीर अलिकति होचो होचो कदको हुन्छ, अनुहार अलिकति पहेँलो कलरको हुने चाहिँ मङ्गोल हुन् भनेर भनिदियो। त्यो मङ्गोल कहाँ उत्पत्ति भए भन्दा वर्तमान चीन, वर्तमान भारत र वर्तमान नेपालको बिचमा पर्ने सिब्लिक माउन्टेनको आसपासमा मङ्गोलहरूको उत्पत्ति भयो भनेर विज्ञानले प्रमाणित गरिदिएको अवस्था छ। त्यसपछि अर्को ककसाइट, ककसाइट चाहिँ कसलाई भन्यो त भन्दा ककसियस माउन्टेनमा उत्पत्ति हुने, ब्ल्याक सी र क्यास्पियन सीको बिचमा पर्ने ककसियस माउन्टेन भनेको ककसियस पहाडमा उत्पत्ति हुने मान्छेलाई चाहिँ ककसाइड भन्यो। पछि गएर त्यसैलाई के गर्यो भन्दा उनीहरूले आर्यन भनेर भन्यो, लिएर गयो। हाम्रो नाम चाहिँ मङ्गोल। तपाईँ हाम्रो समग्र गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार, यो हामी सबैको नाम चाहिँ मङ्गोल। अनि अर्कोको नाम के राखिदियो भन्दा आर्यन। आर्यन चाहिँ कस्तो त भन्दा आर्यनको चाहिँ नाक चुच्चो हुन्छ, आँखा भित्र गएको हुन्छ, शरीरभरि अलिकति बढी उनीहरूको शरीरमा चाहिँ बढी रौँहरू पलाउँछ। यिनीहरूको नाम चाहिँ आर्यन भनेर उसले नाम राखिदियो। एउटा मङ्गोल, अर्को आर्यन, अर्को नेग्रोइड भन्ने पनि जन्म्यो फेरि। अनि नेग्रोइड भनेको चाहिँ को हो त भन्दाखेरि नेग्रोइडलाई पछि गएर उसले निग्रो भन्यो। नेग्रोइड भनेको चाहिँ उसको शरीर अलिकति बढी हट्टाकट्टा हुने, उनीहरूको जिउडाल सबै अलिकति कालो कलरको हुने भनेको हप्सीहरू अहिलेको ओठ बाक्लो हुने, कपाल चाहिँ अलिकति घुमुर्किएकोहरू चाहिँ नेग्रो हुन् भनेर उसले परिभाषित गर्दै विज्ञानले अथवा त्यो खालको नाम राखिदिएर गयो। भने पछाडि संसारमा अहिलेसम्म मानव शास्त्रीहरूको विश्लेषण अनुसार संसारमा आजसम्म जम्मा 3वटा नस्लको मान्छे उत्पत्ति भएको छ। मान्छे त सबै मान्छे हो, तर नस्ल त फरक छ नि त। उदाहरणको निमित्त तपाईँ हाम्रो गाउँमा कुखुरा हुन्छ, लोकल कुखुरा नै कुखुरा नै हो, ब्रोइलर कुखुरा नै कुखुरा नै हो। अन्त अन्डा पार्ने कुखुरा कहाँ जानुभयो चमन सर? अन्डा पार्ने कुखुरा नाम के हो सर? लेस। लेस कुखुरा नि कुखुरै हो,
उहाँको कुखुरा फार्म छ, त्यही भएर।
लेस कुखुरा नि कुखुरै हो कि होइन? लेस कुखुराको नाम पनि कुखुरा नै हो, लोकल कुखुराको नाम पनि कुखुरा नै हो, ब्रोइलर कुखुराको नाम पनि कुखुरा नै हो। तर कुखुरा नै भए पनि त्यो तिनटाको नाम किन फरक भयो त? एउटाको नाम ब्रोइलर, एउटाको नाम लेस, अर्कोको नाम लोकल किन भयो त भन्दा उनीहरूको चाहिँ गुण फरक छ। जस्तै ब्रोइलर कुखुरा भनेको 45 दिनमा खानुहुन्छ, लोकल कुखुरा 45 दिनमा खानुहुन्छ, चल्लै हुन्छ के खानु। लेस कुखुरा, लेस कुखुराको मासु खान्छु भन्नु हुन्छ? लेस कुखुराको काम भनेको अन्डा पार्ने हो। ब्रोइलर कुखुरालाई अन्डा पार भनेर 6 महिना पार्ने पाल्छ? पार्छ सर? पार्दैन, पार्दैन ब्रोइलर कुखुरा। त्यो त नस्ल फरक हो नि त उसको। त्यो भने जस्तै संसारमा मान्छे त हामी सबै मान्छे एकै हौँ, तर हाम्रो नस्ल चाहिँ फरक छ। त्यो ब्रोइलर कुखुरा, लेस कुखुरा, लोकल कुखुरा भए जस्तै संसारमा जन्मेको मान्छेहरूको 3वटा नस्ल छ। एउटा मङ्गोल नस्ल, एउटा आर्यन नस्ल, अर्को नेग्रो नस्ल। यो तिनैवटा नस्लको फरक फरक गुण के छ भन्दा हामी मङ्गोलहरू आँखा चिम्सो, नाक थेप्सो, अनुहार पहेँलो कलरको हुन्छ। आर्यनहरूको नाक चुच्चो, आँखा भित्र गएको, शरीरभरि अलिकति बढी रौँ पलाउने हुन्छ। अनि नेग्रोहरूको के हुन्छ भन्दा अनुहार कालो कलरको हुन्छ, कपाल घुमुर्केको हुन्छ, ओठ चाहिँ बाक्लो हुन्छ। यो फरक फरक गरेर 3वटा नस्लको उत्पत्ति संसारमा भएको छ भन्ने कुरा मैले तपाईँहरूलाई बताएको। अब यो 3वटा नस्लको उत्पत्ति भयो, अनि फेरि छेत्री बाहुन, अहिले नेपालमा भएको छेत्री बाहुनको पुर्खा चाहिँ किन आयो त फेरि यता? होइन, आफ्नै घरमा आफ्नै देशमा नबसेर किन यता आयो त भन्दा केही न केही समस्या त पक्कै पनि भयो, नत्र त आउँदैन फेरि उनीहरू। अनि के समस्या भयो त भन्दा ककसियस माउन्टेनमाथि चाहिँ हाइटी साम्राज्यवादले आक्रमण गर्यो। आक्रमण गरे पछाडि अहिले नेपाल र भारतमा भएको छेत्री बाहुनको त्यति बेलाको पुर्खाहरूले हाइटी साम्राज्यवादले आक्रमण गरेपछि त्यो आक्रमण थेग्न सकेन, त्यहाँबाट उनीहरू भागे। ककसियसबाट भागे पछाडि वर्तमान इरान भन्ने देशमा आएर उनीहरू 400 वर्षसम्म बसोबास गरे। यिनीहरू 400 वर्ष इरानमा आएर बसोबास गरे। इरानमा आएर बसोबास गर्दा यिनीहरूले त्यहाँ के गरे भन्दा अहिले नेपालमा जसरी कूटनीति, रणनीति, भूटनीति जसरी अहिले फैलाइराखेको छ, अथवा नेपालमा भएका हामी समग्र जनताहरूलाई कहिले कङ्ग्रेसको नाममा, कहिले कम्युनिस्टको नाममा, कहिले के को नाममा, कहिले कसको नाममा जसरी हामीलाई झुक्काइराखेको छ, त्यसै गरी इरानमा पनि नेपालमा भएको छेत्री बाहुनको पुर्खाले झुक्काएको कारणले गर्दा इरानीहरूले 400 वर्षमा आफ्नो देशमा राखेर 400 वर्ष पछाडि त्यहाँबाट के गरिदिए, लखेटिदिए इरानीहरूले। लखेटे पछाडि आजभन्दा 3500 वर्ष पहिला यिनीहरू वर्तमान भारत भन्ने देशमा, पाकिस्तान, अहिले नेपाल, अहिले यो वर्तमान पाकिस्तानको सिन्धु घाटी भन्ने एउटा त्यहाँ सिन्धु नदी छ, त्यो सिन्धु घाटीमा दुईवटा मङ्गोल सभ्यताहरू थियो, एउटा मोहनजोदाडो भन्ने, अर्को हरप्पा भन्ने दुईवटा मङ्गोल सभ्यता थियो। त्यो दुईवटा मङ्गोल सभ्यतालाई नष्ट गरेर सिन्धु घाटी हुँदै यिनीहरू वर्तमान भारत प्रवेश गरेको चाहिँ आजभन्दा 3500 वर्ष पहिला हो। अनि त्यो 3500 वर्ष पहिला भित्रिने बेलामा यहाँ भनेको छ फेरि इरानीहरूले लखटे पछाडि एक झुन्डा आयो, अनि आए पछाडि जस्तै तपाईँको घरको मान्छेले, तपाईँको घरको परिवार 4 जनाको हुनुहुन्छ, बुवा आमा छोराछोरी, 4जना परिवार भएर तपाईँहरू बसाइँ सर्नु पर्ने भयो भने एकैचोटि चारैजना त जानुहुन्न नि त। पहिला के गर्नुहुन्छ, घरको बुवा अथवा आमा गएर हेर्नुहुन्छ त्यो ठाउँ कस्तो छ भनेर हेर्न जानुहुन्छ कि जानुहुन्न? जानुहुन्छ। गएर त्यो ठाउँको परिवेशलाई हेरेर आइसके पछाडि अनि घरमा आएर सबै कुरा बताएपछि के गर्ने, ल ठिक छ त्यसपछि जाउँ न त भनेर सल्लाह भएर त बसाइँ सर्ने हो नि त, होइन र? ठ्याक्कै सेम केस त्यही हो। इरानबाट इरानीहरूले लखडेपछि यता भागेर आइसके पछाडि त्यहाँनिर एउटा पुरुधान भन्ने एउटा बाहुन छ। यहाँ बाहुन छ भनेको चाहिँ यहीँ बाहुन त देखिँदैन फेरि है, मैले पात्रको कुरा गरिरहेको छु यहाँ, तर रियालिटी पात्र हो फेरि, यो फेक होइन। यहाँ एउटा पुरुधान भन्ने पात्र छ अनि यहाँ सोध्या छ त्यसले, त्यहाँ मानिसहरू कस्ता हुन्छन् पुरुधान भनेर सोध्या छ। त्यहाँ भने कहाँ? त्यहाँ भनेको एसियामा। नेपाल त भएकै थिएन त्यति बेला, नेपाल भारतै भएको थिएन होइन, नेपाल भारत पाकिस्तान बङ्गलादेश भन्ने त भएकै थिएन, भनेको त्यो एसियामा। त्यहाँ मान्छे कस्ता हुन्छन् पुरुधान भनेर सोध्या छ। अनि त्यो पुरुधान भन्ने बाहुनले जवाफ दिएको छ। त्यहाँ भनेको एसियामा, एसियामा मान्छे कस्ता हुन्छन् भन्दा त्यसले के भनेको छ भने मानिस होचा होचा कदका हुन्छन् भनेको छ। होचा होचा कदका भनेको त तपाईँ हामी त सबै पुड्का पुड्की नै छौँ, अग्लो त सबै उनीहरू मात्रै हुन्। होचा होचा कदका हुन्छन्, रङ पनि ताँबा जस्तो हुन्छ भनेको छ। ताँबा जस्तो भनेको पहेँलो पहेँलो कलरको हुन्छ भने यो जिस्काएर त के भनेको भन्नु, खिचडी उरी गरे आयो। रङ पनि ताँबा जस्ता हुन्छन् अनि साह्रै कुरूप हुन्छ अरे भनेको हामीलाई साह्रै नराम्रो भनेको त्यो चाहिँ आफू गतिलो भए पो हामीलाई राम्रो देख्नु होइन हो त। मान्छेले भन्छ आफू राम्रो सबै राम्रो भन्छ नि त, अनि आफै नराम्रो हुन्छ अरूलाई राम्रो देख्छ देख्दैन नि त। मान्छे साह्रै कुरूप हुन्छ। अनि यहाँ भनेको छ नाक त मानौ छँदै छैन, थेप्चो थेप्चो ढिस्को जस्तो अरे। त्यहाँ बस्ने एसियामा बस्ने मान्छेको नाक यो नाक छ नि, नाक त मानौ छँदै छैन जस्तो, थेप्चो थेप्चो ढिस्को जस्तो अरे हाम्रो नाकलाई हेर्नु त। अनि उसो जस्तो चाहिँ सगरमाथा जस्तो भइदिनु पर्ने, हाम्रो त थेप्चो, हाम्रो त फरक नस्ल हो नि त, थेप्चो थेप्चो ढिस्को जस्तो।
नाक फाल्ने
सुन्न पाइँदैन है पछि गएर फेरि कहाँ झुक्याउँछन् नि यहाँ त। आज हामीले यति कुरा गऱ्यौँ, अस्ति उहाँ माथि हामी मेलडाँडामा भनेर गएको थियौँ भन्ने बित्तिकै आइ त हाल्यो नि यहाँनिर, आएन दिलमान पाख्न आएर घुमाउनु थालिसक्यो फेरि यहाँ। हाम्रो मान्छे भनेर के गर्नु फेरि, घुमाएपछि त सकिँदो गयो नि होइन र। त्यसमा ध्यान दिएर सुन्नुहोस् है, भोलि त सुन्न नपाइला फेरि, अब के थाहा अब होइन। जिन्दगीमा अन्तिममा मर्नुभन्दा एकचोटि राम्रो कुरा अथवा सुन्नै पर्ने कुरा सुनेरै मर्नुपर्छ भन्ने कुरा हो। नाक त मानौ छँदै छैन, थेप्चो थेप्चो ढिस्को जस्तो एउटा साह्रै नराम्रो चलन छ अरे त्यहाँ। त्यहाँ भनेको एसियामा साह्रै नराम्रो चलन छ एसियामा, मान्छे किनिन्छन् बेचिन्छन् भनेर भनेको छ पुरुदानले। त्यो पुरुदानले जवाब दिने बित्तिकै अर्को बाहुनले के भन्छ, झसङ्ग भएर हँ मान्छे पनि किनबेच हुन्छ भनेर सोधेको छ उसले, होइन मान्छे पनि किनबेच हुन्छ र भनेर झसङ्ग भएको छ त्यो। अनि यहाँ पुरुदान भन्ने बाहुनले के भनेको छ भने त्यसरी किनिने र बेचिने मान्छेलाई चाहिँ दास भनिन्छ भनेर जवाफ दिएको छ। हेर्नुहोस् यो सामान्य कुरा हो यो। अहिले तपाईँ हामीलाई यस्तै बनाएको होइन र, कहिले एमालेको नाममा किनेर लान्छ, कहिले काङ्ग्रेसको नाममा किनेर लान्छ, कहिले माओवादीको नाममा किनेर लान्छ, कहिले राप्रपाको नाममा किनेर लान्छ, कहिले नयाँ शक्तिको नाममा किनेर लान्छ। आखिरमा अन्तिममा गएर तपाईँ हाम्रो त हुने त केही त होइन,
दसैँ भने
हामी त दासै त हुने होइन र। अहिलेसम्म माथिबाट भने नि त दिलमान पाखिने, अब योभन्दा अझ अगाडि उहाँ सिन्धुपाल्चोकमा एउटा घटना भएको थियो। त्यहाँनिर हाम्रो अहिलेको सिन्धुपाल्चोकको एउटा सक्रिय कार्यकर्तालाई पहिला अर्को राजनीतिक दलमा काम गर्नुभएको, अनि बोलाएर होइन भाइ तिमी किन गएको त्यतिर, के पुगेन म दिन्छु यहाँ आऊ भनेर। होइन दाइ तपाईँले मलाई दिन सक्नुहुन्न म आउँदिनँ, म दिन्छु के चाहियो ल भन न भाइ भन्दाखेरि त्यो हाम्रो अहिले सङ्गठनमा सक्रिय हुने सरले के भन्नुभएछ भने दाइ तपाईँले मलाई सक्नुहुन्छ भने मेरो मङ्गोल अस्तित्व र अधिकार दिनुहोस् अनि आउँछु नत्र म आउँदिनँ भन्दाखेरि अनि त्यहाँबाट त्यो तर्सेछ नि, ओहो भाइ यो त म सक्दिनँ मलाई खत्तम गर्छ, डरायो नि त्यो, डरायो नि त। भने पछाडि यो किनिन्छन् बेचिन्छन् भने त सामान्य कुरा त होइन नि त। तपाईँ हामीलाई किनबेच गरेन, अहिलेको कामी दमाई सार्की च्यामीपट्टिहरू बनायो नि त। पोहोरको वर्ष लकडाउन भएको बेलामा जाजरकोट रुकुममा एउटा घटना घट्यो, घटना घट्यो कि घटेन? घट्यो। यो नेपालमा भएको अन्य राजनीतिक दल भनेको यो हरियो घाँस देखाउने मात्रै हो। यो बारीमा गोरु जोत्ने बेलामा नहिँड्ने खालको गोरु छ भने त्यसलाई के गरी झुक्याउँछ हलीले? गोरु त त्यो त पशु हो, हली त मान्छे हो नि त, जे पनि चेतनशील हुन्छ नि त। अनि नहिँड्ने खालको गोरु भयो भने हलीले बुद्धि लाउँछ। बुद्धि के लाउँछ भन्दा उसको त्यो गोरुको मुखले भेट्ने भन्दा अगाडि चाहिँ हरियो घाँस झुन्डाइदिन्छ अनि त्यहाँबाट जोत्छ। गोरु मच्चेर हिँड्छ, अब यति हिँडेपछि भेट्छु घाँस भनेर हिँड्छ, उति हिँडेपछि भेट्छु भनेर हिँड्छ।
हिँड्दा हिँड्दै जोतेर मेलो सिद्धिन्छ, घाँस त भेट्दै भेट्दैन गोरु, कहिले भेट्छ? अहिले नेपालमा अन्य राजनीतिक दलले हामीलाई बनाए जस्तै हो। नेपाली कङ्ग्रेस भन्ने पार्टीले हेर्नुहोस्, तपाईँहरूले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट हाल्यो भने तपाईँहरू कामी दमाई सार्कीको अधिकार 100% भनेर मिन विश्वकर्मा भन्ने देखाए देखाएन? कामी दमाई सार्की मक्खै यार, हाम्रो त मिन विश्वकर्मा नेता छ नि त त्यहाँ नेपाली कङ्ग्रेसमा, सामान्य मान्छे हो भनेर भोट हालेर पठाएको नेपाली कङ्ग्रेसमा अन्तिममा गएर मिन विश्वकर्माले कसो पक्षमा बोल्यो थाहा छ तपाईँहरूलाई? पोहोरको जाजरकोट रुकुमको हत्याकाण्ड, नवराज विकको हत्याकाण्ड मचिने बेलामा मिन विश्वकर्माले पार्लियामेन्टमा गएर भन्यो त्यहाँ नवराज विकको हत्या चाहिँ त्यो जातीय कारणले हत्या भएको होइन, त्यो नवराज विकको हत्या चाहिँ प्रेमको कारणले हत्या भएको हो भनेर बाहुनको पक्षमा बोल्दैन त्यसले।
त्यतिखेर
लाग्यो काम अब मिन विश्वकर्मा तपाईँहरूको लागि, कामी दमाईको लागि बोल्दो रहेछ, ऊ त उतै बाहुनको लागि बोल्दो रहेछ। शेरबहादुर तामाङको हालत पनि त्यही हो।
खुस्किदिइहाल्यो।
नेपालमा भएका मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकको सबै राजनैतिक दल, राजनैतिक पार्टीहरूको पछाडि लाग्यो भने अवस्था हाम्रो जहिले पनि यस्ताको यस्तै हो। योभन्दा कहिले पनि सुध्रेर आउँदै आउँदैन, अझ बिग्रेर जाने हो अब योभन्दा। यस कारणले गर्दा तपाईँ हामीले बुद्धि पुर्याउनु परेको छ। अनि यिनीहरू यस्तो यस्तो षड्यन्त्र गर्दै आए। अब यो किताबभित्र धेरै छ, अब यहाँ यो भन्यो भनेदेखि त यहाँ त बर्बादै बर्बाद कुरा छ होइन। बाहुन छेत्रीको त काहीँ केही नरहने कुरा गरेर लेखाएको छ नि यहाँ। अब यहाँ एक ठाउँमा के भनेर लेखाएको छ भने ब्राह्मणवाद र हिन्दूवाद भनेको चाहिँ सोझा साझी जनताहरूले दुःख परिश्रम र मेहनत गरेर कमाएको पैसा सित्तैमा हसुर्ने सूत्र चाहिँ बाहुनवाद र हिन्दूवाद हो भनेर लेखाएको छ। हुनु पनि हो फेरि बाहुनहरू भने त काम गर्नु हुँदैन, हलो जोत्नु हुँदैन भनेर, अनि हलो जोत्नु हुँदैन भनेपछि त हामीले कमाइदिएको खाने होइन र, हामीलाई त दासै बनाउन खोजेको छ नि त सधैँभरि। छेत्रीको पनि हालत त्यही हो, अवस्था त्यस्तै छ। यस कारणले गर्दाखेरि यो षड्यन्त्रकारी हिन्दू आर्य छेत्री बाहुनहरू आजभन्दा 3500 वर्ष पहिला भारत भित्रिसके पछाडि त्यहाँनिर के सिर्जना गरे त उनीहरूले भन्दा अघि मैले भनेको थिएँ नि, BSO भन्ने सूत्र प्रतिपादन गरे। त्यो सूत्र किन जन्माउनु पर्यो त भन्दा भारत आइपुग्ने बेलामा त्यहाँको 85% चाहिँ भारतको त्यहीँ उत्पत्ति भएको जनता थियो, 15% चाहिँ इरानीहरूले लखटेर भागेर आएको अहिलेको बाहुन छेत्रीको पुर्खा थियो। अनि 15जना मान्छेले 85जना मान्छेलाई त कहिले पनि झुक्याउन सक्दैन, झुक्याउन सक्छ कहिले? सक्दैन। नेपालको पनि हालत त्यही हो। नेपालमा त आजभन्दा 526 वर्ष पहिला मात्रै नेपाल भित्रेका हुने छेत्री बाहुनको पुर्खाहरू, सन् 1495 मात्रै नेपाल भित्रेको। नेपाल आइपुग्दा पनि छेत्री बाहुनहरू जम्मा 20% थियो। यहाँको हामी तमाम तपाईँ हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पौडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, हामी सबैजना चाहिँ 80% थियौँ नेपालमा। अनि 80 जनालाई 20 जनाले झुक्याउनु त सजिलो थिएन। अनि नेपालमा आएर के गर्थ्यो त भन्दा त्यही BSO भनेको ब्राह्मणिकल सोसल अर्डर भनेको ब्राह्मणवादी सामाजिक व्यवस्थाले षड्यन्त्र गरेर के गर्थ्यो भन्दा भारतको 85% मूल निवासीहरूलाई 15%ले राज गर्नको लागि षड्यन्त्र के गर्यो भन्दा 85% त्यहाँको मूल निवासीहरूलाई चाहिँ 6000वटा जात जातिमा सूचीकृत गरिदियो। 85 जना मान्छे 6000वटामा सूचीकृत भयो, 15 जना एकै ठाउँमा भयो। त्यहाँबाट 15 जनाले सजिलैसँग त्यहाँ के गरे, भारतमा रुल गरे। नेपालमा पनि त्यही गर्यो। नेपालमा हामी 80% मूलवासी मङ्गोललाई के गर्यो, पृथ्वीनारायण शाहले षड्यन्त्र गरेर भनिदियो नेपाल भनेको 4 जात 36 वर्णको फुलबारी हो भनेर भनिदियो। अनि भनिदिएर के गर्यो त भन्दा 4 जात भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अनि 36 वर्ण भनेको हामीलाई चाहिँ 36वटा जात जातिमा सूचीकृत गरिदियो। गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पौडे, गाइनी। अनि यहाँभित्रै विवाद, फेरि यहीँभित्र विवाद के भइदियो भन्दा फेरि यहाँभित्र नै समस्या, नेवारले गुरुङलाई भोटे भन्ने, गुरुङले तामाङलाई भोटे भन्ने, तामाङले शेर्पालाई भोटे भन्ने, शेर्पाले फेरि टिबेटियनलाई भोटे भन्ने, अनि आखिरमा अन्तिममा गएर फेरि सबैजना भोटे नै हो फेरि। र हामीलाई लडाउने काम मात्रै गरेको त हो नि त्यो त। फेरि यो त हामी एक अर्कामा लडाउने, जुदाउने, भिडाउने। अनि अहिले त समस्या हेर्नुहोस् न, कामी दमाई सार्कीभित्र पनि, कामी दमाई सार्कीभित्र पनि त्यो भित्र पनि फेरि कोही ठुलो कोही सानो बनाइरहेको छ। अनि कामी कि दमाई भने चाहिँ साह्रै निच, सार्की चाहिँ अलिक ठिकै हो त्योभन्दा भने जस्तो बनाइरहेको छ। अनि लडाएको छ फेरि त्यहीँभित्र। अनि भन्थ्यो भारतमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो कहाँबाट उत्पत्ति भयो त भन्दा हिन्दूहरूको त्यो ब्राह्मणवादी सामाजिक व्यवस्थाले के गर्यो भने ब्रह्माको मुखबाट बाहुन जन्म्यो, ब्रह्माको पाखुराबाट छेत्री जन्म्यो, ब्रह्माको जाङबाट वैश्य जन्म्यो, ब्रह्माको पैतालाबाट शूद्र जन्म्यो। अनि बाहुन चाहिँ मुखबाट जन्मेको, यस कारणले गर्दा बाहुन भनेको चोखो मिठो, जहिले पनि राजकाज मात्रै गर्नुपर्ने। मान्छे मुखबाट कहिले जन्मिन्छ? जन्मिन्छ
गन्याउलो जन्मिन्छ, गन्याउलो चाहिँ मुखमा जन्मिन्छ।
कि गणेवाला हुनु पर्यो होइन? उनी त मान्छे भन्छन्, फेरि संसारकै सर्वश्रेष्ठ पनि भन्छ। अनि छेत्री पाखुराबाट किन जन्म्यो अरे भन्दा बाहुनको सुरक्षा गर्नलाई छेत्री पाखुराबाट जन्म्यो। पाखुराबाट मान्छे जन्मिन्छ? वैश्य जाङबाट जन्मेको। वैश्य किन जन्मेको भने व्यापार व्यवसाय बिजनेस गर्न जन्मेको। अनि पैतालाबाट शूद्रको उत्पत्ति भयो। शूद्रको धर्म र कर्म भनेको बाहुनको सेवा गर्नु शूद्रको धर्म पनि हो, कर्म पनि हो। अनि शूद्र भने को हो भन्यो भने शूद्र भने चाहिँ गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पडे, गाइने, थारू भनेको हामी आँखा चिम्सो नाक चिम्सो भएको सबै शूद्र हुन्। सकेन त्यसमा। हामीलाई कुन स्तरको बनायो भन्दा पैतालाभन्दा तल्लो स्तरको बनायो कि बनाएन? अनि पैतालाभन्दा तल्लो स्तरको भएपछि के हुन्छ त भन्दाखेरि जहिले पनि ध्यान दिनुहोस् है। तपाईँहरू घरमा जाने बेलामा तपाईँहरू बाटोमा हिँड्दा त जुत्ता सुत्ता मजाले कसेर आउनु भएको छ। घर जाने बेलामा घरको दैलोमा पुगेपछि तपाईँ के गर्नुहुन्छ? जुत्ता फुकालेर राखेर अनि मान्छे मात्रै जानुहुन्छ जानुहुन्न? पैतालाभन्दा मुनाडाको कुरालाई के गर्छौँ हामी? ढोकाभन्दा बाहिर राख्छौँ नि, होइन र? पैतालाभन्दा मुनाडाको कुरालाई ढोकाभन्दा बाहिर राख्छौँ। अनि हामीलाई छेत्री बाहुनको हिन्दूको कानुनले नै पैतालाभन्दा मुनिको राखे पछाडि अनि हामीलाई कानुनमा राख्छ कहिले छेत्री बाहुनले? राख्दैन, जहिले पनि झुक्क्याएको झुक्कै हो। हामीलाई त जहिले पनि पैतालाबाट तल मात्रै पारेछ। यो षड्यन्त्र, यो ब्राह्मणवादी व्यवस्था जुन यिनीहरूले लागू गरे, यो यसले चाहिँ खतमै बनाएको छ। यो संसारमा मङ्गोल नेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू, तपाईँले जो देखिराख्नु भएको छ,
हल्ला नगर्नुहोस् त एकछिन।
यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले, म तपाईँहरूसँग धेरै समय लिन्न, अब एकैछिन मात्रै हो, थोरै थोरै मात्रै। डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, गोपाल गुरुङ नेपालको इलामको कोलबुङदेखि लिएर म्याग्दी जिल्लाको 4000 पर्वत राखुसम्म पनि घुम्नुभयो। त्यति मात्रै होइन, संसारमा कम्युनिस्टको दर्शन स्थापित भएको देशदेखि लिएर अहिले संसारमा तानाशाही भनेर राखिएको देश समेत घुम्नुभयो। यो संसार घुमिसक्नु भए पछाडि अन्तिममा गएर डाक्टर गोपाल गुरुङजीले भन्नुभयो, मैले संसार घुमेँ, संसार घुमिसके पछाडि एक ठाउँमा आएर उभिएर मासतिर फर्केर हेर्दाखेरि मैले एउटा विशाल आकाश देखेँ, तलतिर फर्केर हेर्दाखेरि एउटा विशाल धरती देखेँ। संसारको अन्तिम सत्य दुईवटा कुरा हो, एउटा विशाल खुल्ला आकाश छ माथि, तल एउटा विशाल धरती छ। यो चाहिँ अन्तिम सत्य हो। यो संसारमा जन्मिने हरेक नागरिक भनेको आमाको गर्भबाट जन्मिने बेलामा सबैजना स्वतन्त्र भएर जन्मेको हुन्छ। तर हाम्रो अवस्था त के बनाइदियो भन्दा छेत्री बाहुनहरू चाहिँ आमाको गर्भमा 15 महिना बसेर जन्मेको, हामी चाहिँ 8 महिना 9 महिनामा जन्मे जस्तो बनाइदियो। उनीहरू 15 महिना बस्या भएर भिआइपी उनीहरू, हामी चाहिँ 9 महिनामा जन्मे भएर जहिले पनि दास मात्रै जस्तो बनाइदियो। अनि हामी त्यो किन त्यस्तो भइरहेछ भनेर खोज्नुको साटो चाहिँ हामीले गाली कसलाई गऱ्यौँ भन्दा, यार बरु त्यो बाहुनीको कोखमा जन्मिनु पायो राम्रो हुन्थ्यो होला, मेरो आमाको कोख त कामै नलाग्ने छ भनेर आमालाई गाली गर्नु थाल्यो। त्यसो त होइन फेरि, होइन? एउटा छेत्रीको छोरा बाहुनको छोरा पनि आमाको गर्भमा त्यही 9 महिना बसेर जन्मिने हो, 12 महिना बसेर जन्मिया कोही बाहुन देख्नु भएको छ? छेत्री बाहुनहरूले त कहिले पनि नहुने कुरा मात्रै गर्छ, त्यसको पछाडि लाग्यो भने त के हो के हो नि अब, होइन? ब्रह्माको मुखबाट मान्छे जन्म्यो भने त काम नलाग्ने कुरा गरिसके पछाडि, त्यस कारणले गर्दा यो त गतिलो कुरा त होइन, यसको पछाडि लाग्यो भने त हामीलाई झन् झन् खतम बनाउँछ। यस कारणले गर्दाखेरि नेपाल र भारतमा यो ब्राह्मणवादी सामाजिक व्यवस्था रहेको कारणले गर्दा तपाईँ हाम्रो अहिलेसम्म कल्याण हुन सकेन। अब अहिलेको यो संसार भनेको, अहिलेको यो विश्व भनेको कानुनी व्यवस्थाबाट अगाडि चल्छ। यो संसार भनेको अहिले यो कसैको बल मिचाइले मसँग बल छ, मसँग पैसा छ, मसँग बुद्धि धेरै छ भनेर त्यसरी चल्ने हो। यो संसार भनेको अहिले कानुनको व्यवस्थामा संसार चल्छ। यो कानुनबाट झुक्क्याउनको निमित्त हिन्दू आर्य छेत्री बाहुनहरूले गरेको षड्यन्त्रहरू के थिए भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले, म तपाईँहरूलाई सबै त म भन्दिनँ अहिले, एकैचोटिमा तपाईँहरू सबै सुन्नुभयो भने फेरि के हो के हो होला भरे, होइन? सुन्नै पर्नेलाई पनि गाह्रो, नसुन्नु पर्नेलाई पनि गाह्रो हो। त्यस कारणले गर्दाखेरि यहाँनिर डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको छ र यहाँ भन्नुभएको छ, म तपाईँहरूलाई यहाँको केही थोर थोरै कुरा चाहिँ म बताउँछु। हामीलाई यो अवस्थामा पुर्याउनको निमित्त यिनीहरूले के केसम्म गर्न बाँकी राखेनछन् भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। अहिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम र दलितहरूलाई खत्तम गर्नको निमित्त हिन्दूहरूले बनाएको गोप्य उनीहरूको षड्यन्त्र। गोप्य षड्यन्त्र के बनायो त यहाँ भन्दाखेरि यहाँ 1 नम्बरमा भनेको छ, ज्यादाभन्दा ज्यादा शस्त्र र बारुदहरू एक बनाएर राख। शस्त्र भनेको हतियारहरू एक बनाएर राख ताकि आवश्यक परेको खण्डमा उचित समयमा दलितहरूलाई मार्न सजिलो होस् भनेर लेखेको छ। समग्र क्षेत्री बाहुनहरूलाई हात हतियार चाहिँ जम्मा गरेर राख, आवश्यक परेको बेलामा दलितहरूलाई ठुन्क्याउन सजिलो होस् भनेर भनेको छ। 2 नम्बरमा भनेको छ, अम्बेडकरवादी दलित र मुसलमानहरूबाट हामीलाई खतरा छ। अम्बेडकर भनेको तपाईँहरू कतिजनाले सुन्नु भएको छ होला। अम्बेडकर भनेको भारतमा हिन्दूहरूले नेपालमा सार्की बनाए जस्तै बनाएको मान्छे। पढ्ने बेलामा उसलाई स्कुलको कक्षा कोठाभित्र बस्न दिँदैन थियो। अम्बेडकर कक्षाको ढोकाभन्दा बाहिर बसेर पढेको मान्छे हो। भित्र पस्यो भने बाहुनलाई छुन्छ अरे, ब्राह्मणलाई छुन्छ, भित्र पस्न पाइँदैन, ब्राह्मणको छोराछोरीलाई छुन पाइँदैन अरे। त्यहाँबाट ऊ कक्षा कोठाको ढोकाभन्दा बाहिर बसेर पढ्थ्यो अम्बेडकरले। त्यो अम्बेडकरले यति पढ्यो यति पढ्यो, अन्तिममा गएर अहिले वर्तमान भारतको संविधान लेख्ने मान्छे नै अम्बेडकर हुन्। त्यो भनेको नेपालमा हिन्दू आर्यले कामी दमे सार्की बनाए जस्तै मान्छे हो। अनि यहाँ भनेको छ अम्बेडकरवादी दलित भनेको अम्बेडकरको कुरा सुन्ने दलितहरू र मुसलमानहरूबाट चाहिँ हिन्दूहरूलाई खतरा छ। दलित समुदायको अन्य पक्षलाई आफ्नो भनेको हिन्दूहरूको पक्षमा गर्नु र अम्बेडकरवादीप्रति चाहिँ घृणा फैलाउने मात्रै काम गर्नु भनेको नेपालमा डाक्टर गोपाल गुरुङको पट्टि त हामीलाई लाग्नै दिँदैन। गोपाल गुरुङ भने यसो हो भन्छ एउटाले, अर्कोले उसो हो भन्छ, एउटाले साम्प्रदायिक भन्छ, अर्कोले जातीय कुरा गर्यो भन्छ। साम्प्रदायिक केलाई भनिन्छ भन्दा साम्प्रदायिक भनेको मेरै मात्रै हुनुपर्छ, अरूको हुनु हुँदैन भन्नुलाई चाहिँ साम्प्रदायिक भनिन्छ। नेपालमा त हामीले त हाम्रो मात्र हुनुपर्छ भने होइन, हाम्रो त आएकै छैन, हाम्रो त लुटेर खाइरहेको छ। तिमीहरू 20%ले हाम्रो 80% लुटेर खायो, त्यो फिर्ता ल्याऊ मात्रै भन्यौँ हामीले। अनि हामीलाई के बनाइदियो भन्दा यो गोपाल गुरुङले गर्दा, मङ्गोलले गर्दा समाजमा चाहिँ अब सामाजिक सद्भाव चाहिँ खलबलिने भयो अरे। हामी गुरुङ मगर तामाङ कामी दमाई सार्की हाम्रो अधिकार चाहियो भनेर माग्दा चाहिँ सामाजिक सद्भाव खलबलिन्छ। अनि उसको भनाइमा के हो भन्दा क्षेत्री बाहुनले भनेको कुरा मानेर बसे चाहिँ सामाजिक सद्भाव हुने अरे, उसले थिचे पनि मिचे पनि हामीलाई जसो गरे पनि हामीले सहिदियो भने चाहिँ त्यो ठिक हुने, अनि हाम्रो अधिकार चाहियो भनेर माग्यो भने चाहिँ यो बेठिक भयो भनेर भन्ने, त्यो चाहिँ साम्प्रदायिक भयो भनेर उनीहरूले षड्यन्त्र गर्छ। त्यसै गरी यहाँ भनेको छ, म यो सबै पढ्दिनँ। यहाँ भनेको छ अर्को 4 नम्बरमा दबाई बिक्रीकर्ताहरूलाई भनेको औषधि बेच्ने मान्छेहरूलाई यो आदेश दिएको छ कि तिनीहरूले दलित, मुस्लिम, आदिवासी समाजमा नक्कली दबाई बेचियोस् र तिनीहरूले थाहा नै नपाई बिस्तारै मार्न सकियोस् भनेर भनेको छ। यो औषधि बेच्ने मान्छेहरूलाई के कुरा सिकाइएको छ भने दलितहरूलाई, आदिवासी भनेको तपाईँ हामी गुरुङ मगर तामाङहरूलाई, मुसलमानहरूलाई औषधि बेच्ने बेलामा नक्कली औषधि बेचियोस्, बेच्न लगाउनु र नक्कली औषधि खाएर चाहिँ के होस्, आफै आफै मरोस् भनेर भनेको छ।
नकिन्नु है साथीभाइ, किन्नु हुँदैन।
यो त सामान्य कुरा होइन, फेरि यो त औषधिको नाममा वास्तविक कुरा हो। यो मलाई थाहा छ, मेरो आफ्नो गाउँभन्दा पारिपट्टि म स्कुल पढ्ने बेलामा त्यो पनि यहाँ लेखेको छ, म अहिले एकछिनमा त्यो पनि भन्छु।
अहिले
म सानोमा स्कुल पढ्ने बेलामा हाम्रो गाउँभन्दा पारिपट्टिको गाउँमा एउटा स्कुल थियो। हाम्रो स्कुल पढ्दा चाहिँ केही पनि दिँदैन थियो। पारिपट्टि स्कुल पढ्दाखेरि चाहिँ महिनामा 2 लिटर तेल दिन्थ्यो कि पारिपट्टि स्कुलमा। हाम्रो गाउँमा दिँदैन थियो, पारिपट्टि 2 लिटर दिन्थ्यो। अनि हाम्रो गाउँमा चाहिँ किन बाँड्दैन, पारिपट्टि किन बाँड्छ भनेर हेरे, हाम्रो गाउँमा पढ्ने स्कुलमा पढ्ने चाहिँ प्राय तामाङहरू भनेर त 2-4 जना प्राय क्षेत्री बाहुन पढ्ने रहेछ। पारिपट्टिको स्कुलमा चाहिँ को पढ्दो रहेछ भनेर त सबै तामाङै तामाङ मात्रै पढ्दो रहेछ। अनि 2 लिटर तेल दिने भनेपछि त बिचरा घरमा आउने बुवा आमा त खुसी हुने पर्यो। तेलको नाममा तेलभित्र त विष मिसाएर दिँदो रहेछ। पढेर राम्रो होला भन्दा त झन् उँभो लाग्ला बुद्धि भन्दा त उँधो मात्रै लाग्दो रहेछ, काम नगर्ने हुँदो रहेछ। यो त षड्यन्त्रकारी नीति हो नि त। यहाँ भनेको छ भने त्यसै गरी दलितहरूलाई श्रीराम र ओमको मन्त्र पढ्न बाध्य गराऊ अरे। दलितहरूलाई श्रीराम र ओमको मन्त्र, जति बेला नि श्रीराम मात्रै भन्ने, जति बेला ओम मात्रै भन्ने बनाऊ भनेर भनेको छैन।
अनि हामीलाई त थाहा नै छैन यो हिन्दूले हामीलाई आजसम्म यस्तो गरेको छ, अनि हामी फेरि हिन्दू हौँ भनेर हिँडिरहेको छौँ। फेरि अब हिन्दू भनेको के हो थाहा छैन, हामी हिन्दू हौँ भनेर। हिन्दू भनेको चार जातको व्यवस्था ल्याउने, ब्राह्मण क्षेत्री वैश्य शूद्रको व्यवस्था ल्याउने। हिन्दूको मनुस्मृतिको कानुनले के भन्छ भने नारी पशु र शूद्र भनेको एउटै हो भनेर भन्छ त्यसले। नारी पशु र शूद्र, शूद्र भनेको गुरुङ मगर तामाङ हामी सबै मङ्गोलहरू भइहाल्यौँ, अनि नारी भनेको चेलीबेटीहरू पनि, अनि पशु भनेको चाहिँ एउटै हो अरे। भनेपछि त तपाईँ हामी गुरुङ मगर दाजुभाइ, नारी दिदीबहिनी, अनि पशु एउटै भनेपछि त हामी त गाई भैँसी सुँगुर तपाईँ हामी एउटै बनाइदिउँ। अनि तपाईँले हेर्नुहोस् त, एउटा बाख्रालाई एउटा सुँगुर तपाईँले काट्न लाग्नुभयो भने तपाईँले घाँटीमा गएर त्यसको खुकुरी हान्न लाग्नु भने त्यो भाग्छ? थापेर बस्छ। घाँटीमा आएर चाहिँ खुकुरी बसेपछि मात्रै थाहा पाउँछ, ए यसले मलाई काट्यो भने काम लाग्यो। त्यसपछि थाहा पाएर के गर्नु त्यो? हामीलाई पनि त्यस्तै बनाइदिएको छ। अनि त्यो कानुनले किन त्यसो गर्यो त? हिन्दू आर्यहरूले, हिन्दू आर्यको कानुनले हामीलाई किन त्यस्तो बनायो त मनुस्मृति कानुनले भन्दा उनीहरूले चाहिँ हामीलाई खतम गर्नको निमित्त, हामी चेतनशील भयौँ भने त उनीहरूलाई समस्या हुन्छ। त्यस कारणले गर्दा ऋग्वेदमा त लेखिएको छ प्रश्नसँग। ऋग्वेदले के भन्छ त भन्दा हिन्दूहरूको मन्त्र उच्चारण गर्ने ऋग्वेदले के भन्छ भने कुनै पनि शूद्रको छोराछोरीहरूले ज्ञान आर्जन गरेको खण्डमा राम्रो कुरा सुनेको थाहा पायो भने त्यसको कानमा चाहिँ प्लास्टिक पलाएर हालिदिनु भनेर त्यतिखेर त निर्देशन नै दिन्थ्यो। हामीलाई त राम्रो कुरा पनि सुन्न दिँदैन थियो। अनि हाम्रो मान्छे अहिले पनि हिन्दू हुँ भनेर गचक्क पर्छ, हिँड्छ, अरू काम छैन। यहाँ चाहिँ आमा दिदी बहिनीहरू हुनुहुन्छ, यो त व्यवहारिक रूपमा परिवर्तन हुनुपर्छ है। तपाईँहरू यहाँ टिका नि लगाइराख्नु भएको छ, घाँटीमा पोते सोते चुरा सुरा लगाइराख्नु भएको छ। यो त हिन्दूहरूको यो त खतरा षड्यन्त्र हो। अनि हामी चाहिँ अनि यो सम्झायो भनेदेखि यो लाउनु हुन्न है भनेर भन्यो भने ए मेरो त बुढा जिउँदैछ, नबरुन्जेल चाहिँ रातै लगाएर बाँच्ने हो भन्छ। रातो लाउँदा लाउँदा के बनाइछ थाहा छैन। यो किन यस्तो बनाएको थाहा छ? यो चुरा पोते अनि यो सिन्दुर लाउने प्रचलन छ नि। तपाईँले चुरा कहिले लाउनुहुन्छ, यो पोते सिन्दुर कहिले लाउनु, बिहे गरेपछि लाउने होइन। अनि तपाईँहरू अथवा एउटा नारी एउटा दिदीबहिनी कसैको स्वास्नी हो है भनेर प्रमाणित हुन लाउने होइन त्यो। अनि एउटा नारी दिदीबहिनी चाहिँ कसैको स्वास्नी हो भनेर प्रमाणित हुनलाई सिन्दुर लाउनु पर्ने, पोते चुरा लाउनु पर्ने। अनि केटा चाहिँ जसरी हिँड्दै हुने फेरि होइन, त्यो त पुरुषलाई पनि लाउनु पर्ने हो नि त होइन र? यो पनि कसैको बुढा हो भनेर लाउनु पर्थ्यो पर्दैन थियो? त्यो किन लाएन त? यसको पछाडि षड्यन्त्र छ नि त फेरि। सारी नै त के भन्नु र, मिल्ने कुरा त लाउनु पर्ने हो नि त। तर यो षड्यन्त्र फेरि किन गर्यो त भन्दा क्षेत्री र बाहुनहरू, सुन्नुहोस् है, तपाईँले आज सुन्नु भएन भने सधैँ सुन्न पाउनुहुन्न, मलाई त के हुने र होइन। क्षेत्री र बाहुनहरूको हिजो सन् 1495 यिनीहरू नेपाल प्रवेश गर्ने बेलामा त केटाहरू मात्रै प्रवेश गरेका थिए। यिनीहरू त सन्तान वृद्धि विकास गर्नको निमित्त त मङ्गोल समुदायकै छोरी चेलीबेटीलाई अघि नै हाम्रो सन्तोषजीले भन्नुभयो नि त, कन्यादानको नाममा लगी त गयो नि भनेको छोरी चेलीबेटी त हाम्रै लिएर गएर त सन्तान वृद्धि विकास गरे हो नि त। अनि बाहुन क्षेत्री टाठो बाठो भएर के गर्यो भने यो त उतैबाट आएको हो, यसलाई दास बनाएर राखिएन भने त माइतमा गएर कुरा लगाइदियो भने त खत्तम हुन्छ यहाँ। अनि दास बनाउनलाई के गर्यो भन्दा पहिला सुरुमा सिन्दुर चुरा पोते लाउन थाल्यो। यो चुरा अनि यो पाउजु लाउने छ नि, यो चुरा पाउजु लगाएपछि के हुन्छ, तपाईँले काम गर्ने बेलामा चुरा पनि बच्छ पाउजु पनि बच्छ बच्दैन? बच्छ। यो चाहिँ क्षेत्री बाहुनको केटा मान्छे पुरुष हुन्छ नि त घरमा, तिनीहरूको एउटा चाहिँ त्यो त्यसलाई के भन्छ त्यो, अब त्यो एउटा साङ्केतिक भाषा प्रयोग गर्न राखेको कि मेरो स्वास्नी घर छेउछाउ छ कि छैन भनेर चेक गर्न राखेको थियो चुरा र पोते चाहिँ, के अरे चुरा र त्यो पाउजु।
बच्चै बच्दैन भयो।
बज्यो भने घरमा छ ठिक छ, बजेन भने बेलुका त भेट्छ फेरि। अन्त कहाँ गइछ यो, कोसँग गइछ, पख्लास बेलुका आउलास तँलाई भनेर बेलुका आएपछि झापडा हान्न थाल्छ।
हाउली छ।
यो चाहिँ क्षेत्री बाहुनहरूको संस्कार भनेको चाहिँ पितृसत्तात्मक संस्कार हो, मङ्गोलहरूको चाहिँ मातृसत्तात्मक संस्कार हो। फेरि एउटा क्षेत्रीको घरमा अथवा बाहुनको घरमा एउटा बाहुन बाजेले नातिलाई जति कुरा दिन्छ नातिनीलाई दिँदैन, छोरालाई जति दिन्छ छोरीलाई दिँदैन। त्यो उनीहरूको त्यो हिन्दूहरूको सोचै त्यस्तो हुन्छ। सुत्ने बेलामा एउटा घरको बाहुन बाजेले नाति सुत्नुभन्दा पहिला सुत्न आँट्यो भने कानमा समातेर उठाउँछ, यसरी तानेर, भात खाएर सुत्न कानमा समातेर उठाउँछ, यहाँ आइज भनेर तानेर ल्याउँछ। अनि भन्छ सत्य नापि शूद्रेण न कार्यो धन सञ्चय शूद्रोपि धनमा सञ्चय ब्राह्मणे भादते भनेर पढ्छ त्यहाँ। बाजे के भने भनेपछि त्यो सुत्ने बेलामा बिर्सेला भनेर के भने भनेपछि अनि त्यहाँ भन्छ बाहुनले, यो देश भने त तेरो मेरो होइन बाबु, यो त शूद्रहरूको देश हो। यो कुरा तिनीहरूले थाहा भयो भने त तँलाई र मलाई लखड्छ। शूद्रहरूलाई कहिले पनि धन आर्जन र ज्ञान आर्जन गर्ने अधिकार कहिले पनि दिनु हुँदैन। किन दिनुहुन्न बाजे भन्दा, यदि शूद्रले धन र ज्ञान आर्जन गर्यो भने बाहुनहरूलाई दुःख दिन्छ भनेर सिकाउँछ उसले। छोरीलाई त सिकाउँदैन, नातिनीलाई नि सिकाउँदैन। के भयो त फेरि? बाहुनको घरमा यस्तो हुन्छ। अनि हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा होइन, कामी दमाई सार्कीको घरमा जाउँ त फेरि हाम्रो घरको बाजेले कहिले सिकाउँछ? हाम्रो घरको बाजेले त के सिकाउँछ भन्दा बाहुनको हली त अलि पछि सिकाउँछ, सुरुमै सिकाउने के हो भन्दा बुहारी नभएर नाति खेलाउन ल बुवा घरमा चाहिँ नाति खेलाउनु भनेर बाजेलाई छोडिदियो भने बच्चा प्याँ प्याँ रोयो भने फकाउनु साटो यो कति रुँदो रहेछ, यसलाई अलिकति खुवाइदिउँ भनेर तिन पानी खुवाइदिन्छ भुसुकै, होइन? जन्मेदेखिबाट जिब्रोमा अनि त्यहाँबाट सुरु भएको हुन्छ, त्यो मर्ने बेलासम्म। बिहान उठ्ने बित्तिकै के हुन्छ, अरे हिजोको धङधङ्गीले छोडेन एक गिलास खाएपछि ठिक हुन्छ, अनि धङधङ्गी पनि छोड्छ एक गिलास खाएपछि। बेलुका सुत्ने बेलामा मेरो त निन्द्रै पर्दैन भने एक गिलास खायो। उठ्दा पनि खाएरै सुरु हुन्छ, सुत्दा पनि खाएरै सुरु। यो त बर्बाद छ। अनि यो नारीहरूमाथिको शोषण उनीहरूले चाहिँ के गरे त भन्दा तपाईँले जहिले पनि यो हाम्रो मङ्गोलहरू चाहिँ मातृसत्तात्मक, हिन्दूहरू पितृसत्तात्मक किन भयो भन्दा यो कारणले भयो। अनि पितृसत्तात्मक संस्कारमा भएको कारणले गर्दा एउटा बाहुनले अथवा छेत्रीले उसको स्वास्नी देखेर रिस उठ्ला विभिन्न कुरामा रिस उठेर उसले चाहिँ एक मुड्की हानिदियो भने स्वास्नी गएर कुनामा गएर कुवा कुवा रोएर बस्छ, अरू केही पनि गर्न सक्दैन। अहिलेकाहरूले त नछोड्ला, पहिलाकोले त सक्दैनन्। हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कामी दमाई सार्कीको घरमा हेर्नुहोस् त, लोग्नेले एक झापडा हान्यो भने स्वास्नीले दुई झापडा हान्छ, त्यहाँनिर मुन्टाइहाल्छ, लगाइहाल्छ। यो त हो। अनि अहिले नेपालमा महिला अधिकार महिला अधिकार भन्छ, मङ्गोलको घरमा त केलाई चाहियो, मङ्गोल अलरेडी छ त। लोग्नेले दुई झापडा हान्दा स्वास्नी के अरे एक हान्दा स्वास्नीले दुई हान्न पाइरहेछ, तर बाहुन क्षेत्रीको घरमा त्यो कहिले पनि हुँदैन। त्यो मङ्गोलहरूलाई चाहिँ दास बनाउनको लागि त्यो गरियो। हातमा चुरा, खुट्टामा पाउजू, पोते सोते, अनि यो सिउँदोमा सिन्दुर लाउने छ नि, यो त हामी त मेरो लोग्ने जिउँदो छ भनेर लाउँछौँ, कुरा त त्यसो होइन फेरि। यो त खतराको प्रतीक हो। यो तपाईँले तपाईँको सिउँदोमा लाउने जुन सिन्दुर छ नि, त्यो सिन्दुर केबाट बन्छ भन्दा केमिकलबाट बन्छ। तपाईँले त माटो त ला होइन नि, त्यो त सिन्दुर ला हो नि त, सिन्दुर लाएको हो। त्यो सिन्दुर केबाट बन्छ? केमिकलबाट बन्छ। तपाईँ हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग भनेको टाउको। तपाईँ हाम्रो एउटा हात नभयो भने हामी चल्छौँ कि चल्दैनौँ? एउटा हात भएन भने हामी चल्न सक्छौँ कि सक्दैनौँ? सक्छ। एउटा खुट्टा भएन भने चल्न सक्छौँ कि सक्दैनौँ? हाम्रो एउटा टाउको भएन भने चल्न सक्छौँ कि सक्दैनौँ? सक्दैन। टाउको त खतरा कुरा हो नि त, यो त संवेदनशील कुरा हो नि त, होइन र? अनि यो टाउको संवेदनशील हो, हाम्रो शरीरको सबैभन्दा संवेदनशील टाउको। यो टाउको मध्ये पनि हाम्रो शरीरमा सबै कुरा सञ्चार गर्ने, राम्रो कुरा लिने दिने, यो सबै गर्ने चाहिँ हाम्रो यहाँनिर के हुन्छ, एउटा मस्तिष्क हुन्छ, गिरी, दिमाग, माइन्ड सबै हुन्छ यहाँ, होइन? सबै हुन्छ भने ओहो कति तिन चार थरी भन्नु नखोज्नु होला, एउटै हो त्यो, नाम मात्रै फरक होइन। गिदी, माइन्ड, मस्तिष्क जे भने पनि त्यो नाम फरक हो, कुरा चाहिँ एउटै होइन। त्यो चाहिँ हाम्रो यो टाउकोमा कहाँ हुन्छ भन्दा ठ्याक्कै यो निधारको पछाडिपट्टि हुन्छ। अनि तपाईँको यहाँनिर सिन्दुर लगाएपछि के हुन्छ भन्दा यो सिन्दुर चाहिँ केमिकल हुन्छ। केमिकल यहाँ लगाएपछि के हुन्छ भन्दा यो केमिकलले चाहिँ तपाईँको निधारको सिधा पछाडिपट्टि भएको जुन त्यो सोच्ने तपाईँको मस्तिष्क छ नि, त्यसमा चाहिँ त्यसले स्लो पोइजनको भनेको मन्द विषको काम गर्छ त्यसले। अनि सोच्नु पर्ने बेलामा सोच्नै सक्दैन, बुढाले यता आऊ भनेको बेला उता जान्छ, उता जाऊ भनेको बेला यता आउँछ। यो चाहिँ हामीलाई दास दासी बनाउने प्रतीक हो। मैले तपाईँहरूलाई यो व्यवहारिक कुरा मात्रै बताएको है, हाम्रो यो साङ्गठनिक कुरातिर त आउँछु म अहिले। कि यो चाहिँ हाम्रो मान्छे हिन्दू, म पनि हिन्दू भनेर भन्छ नि त, हिन्दूले के बनाइसक्यो थाहा छैन, हिन्दू भने भन्दै यहाँ त बर्बाद भइसक्यो। तपाईँले नेपाल र भारतमा हिन्दू भन्दा चाहिँ छेत्री बाहुनको सत्ता भएको कारणले गर्दा तपाईँलाई महान मान्छ। अरबतिर गएर हिन्दू भन्नुहोस् त, तपाईँलाई अरबमा गएर तपाईँले हिन्दू भन्यो भने तपाईँलाई फिटिकै मान्दैन उसले।
अहिले भर्खरै
फारसी भाषाबाट हिन्दू भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भने फटाहा, चोर, डाका र लुटेराहरूलाई चाहिँ चोर भनिन्छ अरे।
हिंसा।
त्यसलाई चाहिँ के भनिन्छ? फटाहा, डाका, लुटेरा, चोरहरूलाई चाहिँ के भनिन्छ फारसी भाषाबाट? हिन्दू भनिन्छ। अनि तपाईँले म हिन्दू हुँ भनेपछि अनि विश्वास गर्छ? जानी जानी म चोर हुँ भनेपछि मान्छेले विश्वास गर्छ? अनि हाम्रो मान्छे यता मक्कैमा म त हिन्दू भनेर भन्छ, हिन्दू भन्दा भन्दै यहाँ खतम बनाइसक्यो। अनि तिजमा पनि हाम्रै मान्छे अघि सर्दै नाच्दै जान्छ, रातो साडी लाएर। त्यही पनि यसले त हामीलाई दास बनाउने काम भन्दा अरू केही पनि गरेन। यस कारणले गर्दाखेरि नेपाल र भारतको अहिलेसम्म उन्नति प्रगति हुन नसक्नुको कारण, तपाईँ हामी यो देशको मङ्गोलहरूको उन्नति हुन नसक्नुको पछाडिको मूलभूत कारण भनेको चाहिँ नेपाल भन्ने देशलाई लागेको रोग चाहिँ हिन्दूवाद अथवा बाहुनवादको रोगले नेपाल भन्ने देश ग्रस्त छ। यो देशमा काल्पनिक कुराहरू मात्रै गरिन्छ, व्यवहारिक कुरा कहिले पनि गरिँदैन। यस कारणले गर्दाखेरि नेपाल भन्ने देशलाई यो लागेको रोगबाट मुक्त दिलाउनको निमित्त यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको मङ्गोल राष्ट्रवादको दर्शन भनेको, मङ्गोल राष्ट्रवाद भन्ने जुन दर्शन छ त्यो चाहिँ बाहुनवाद हिन्दूवाद भन्ने रोगलाई बिसेक पार्ने औषधि हो त्यो चाहिँ। अब होइन म त रोगै लिएर यही हिन्दूवाद बाहुनवादै खाएर बस्छु भन्नुहुन्छ भने तपाईँ रोगीको रोगी हो, खाइराख्नुहोस्। होइन म अलिकति अब तङ्ग्रिनु पर्यो भन्ने सोच्नुहुन्छ भने चाहिँ गोपाल गुरुङको यो मङ्गोल राष्ट्रवादको औषधि तपाईँले खानै पर्छ। अब यो हामी मङ्गोलले मात्र होइन, छेत्री बाहुनले नै खानुपर्छ। फेरि खाएन भने त छेत्री बाहुनको हालत त फेरि खराबै हुन्छ। यो हामीसहित उसले पनि खानुपर्छ। यो औषधि खाइसके पछाडि मात्रै बल्ल तपाईँ हाम्रो परिवर्तन, तपाईँ हाम्रो समुदायमा, तपाईँ हाम्रो समाजमा परिवर्तन आउन सक्छ। अहिलेसम्मको तपाईँ हाम्रो सामाजिक अवस्थालाई चाहिँ के गरिदियो त भन्दा राजनैतिक रूपमा तपाईँ हामीसँग केही पनि छैन अहिलेसम्म। यस कारणले गर्दा यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले, म अब धेरै बेर लिएन, म तपाईँहरूसँग एकदम म्याक्सिमम् टाइम लिएछु भने 15 मिनट, नत्र भने 10 मिनटमा टुङ्गाइदिन्छु म है। अब धेरै लियो भने तपाईँलाई पनि गाह्रो हुन्छ नि त फेरि, होइन? डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ यो सबै समस्याहरूको समाधानको एउटै बाटो भनेको चाहिँ, अथवा यो सबै जति देखिएको समस्याहरू छ नि त, कसैलाई गुरुङलाई अधिकार दिएन, कसैलाई मगरलाई अधिकार दिएन, कतै तामाङलाई अधिकार दिएन, कतै बाटो आएन, कतै बाटो पिच भएन, कतै धारा आएन, कतै बत्ती आएन, कतै जागिर पाएन, कतै स्कुल बनेन, यो सबै समस्या किन भयो त भन्दा यो देशको राजनैतिक पावर चाहिँ 20% हिन्दू आर्य छेत्री बाहुनको हातमा मुठीमा पर्न गयो। अनि गोपाल गुरुङले भन्नुभएको छ political power is the master's key of all locks, अथवा राजनैतिक सत्ता अथवा शक्ति भनेको चाहिँ सबै बन्द ढोकाको तालचा खोल्ने मूल चाबी भनेको चाहिँ राजनैतिक सत्ता अथवा शक्ति हो। पहिला त्यो हाम्रो हातमा ल्याउनु पर्यो, अनि त्यहाँबाट सबै कुरा खुल्छ। यहाँ बाटो पनि बन्छ, पिच पनि हुन्छ, धारा पनि आउँछ, जागिर पनि पाइन्छ, स्कुल पनि बन्छ, अधिकार पनि सबै कुरा आउँछ। तर त्यसको लागि राजनैतिक सत्ता अथवा पावर तपाईँ हाम्रो हातमा आउनु पर्यो। यस कारणले गर्दाखेरि अब यो बाटोमा जानको निमित्त सजिलो त छैन। फेरि गोपाल गुरुङले नेपाली राजनीतिमा अदेखा सच्चाइ भनेर अहिले मैले तपाईँलाई जति कुरा बताएँ, यो कुरा उहाँले बताउने बित्तिकै राजा वीरेन्द्र र उसको अरन खटनमा लाग्ने पञ्चायत प्रशासनले गोपाल गुरुङलाई समातेर 3 वर्ष भद्रगोल जेल हाल्यो। भद्रगोल जेल बस्ने बेलामा गोपाल गुरुङलाई जम्मा 1 हात चौडाइ 7 हात लम्बाइ भएको ठाउँ दिएको थियो भद्रगोल जेलमा 3 वर्ष बस्नको निमित्त। गोपाल गुरुङज्यूले सधैँभरि भन्ने गर्नुहुन्थ्यो, मैले एक हप्तामा एक छाक खाना खाएर बाँचेँ, तर मैले जेलबाट निस्किने बेलामा मैले शिर निहुराएर निस्किनँ, मैले शिर उठाएर निस्केँ। यदि मैले भद्रगोल जेलमा शिर निहुराएर निस्केको थिएँ भने मेरो 80% मङ्गोल जनताको शिर निहुरेको जस्तै हुन्थ्यो। यस कारणले म जेलभित्र बरु एक हप्तामा एक छाक खाना खाएर बसेँ, तर मैले शिर ननिहुराइकन जेलबाट यो सङ्गठन खोलेर आएँ भनेर गोपाल गुरुङले भन्नुभएको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र खोल्नुभएको पार्टी हो यो, अथवा जेलभित्र खोलेको राजनैतिक दल हो यो। अरू पार्टी त जहाँ पनि खोल्छ, नेपाली कङ्ग्रेस भारतमा खोले, कम्युनिस्ट पार्टी पनि भारतमै खोले, अनि भारतमा खोलेर ल्याएको पार्टीले यहाँ काम गर्छ? गर्दैन। त्यो चाहिँ सुगरको बिरामीलाई प्रेसरको औषधि गरे जस्तै हो, त्यो कहिले पनि हुँदैन त्यसरी। अनि गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन कहाँ खोल्या त भन्दा नेपालको समस्यालाई पत्ता लगाएर भद्रगोल जेलभित्र उहाँले यो दल खोल्नु भएको। खोलेर जेलबाट 3 वर्ष बसेपछि निस्किनु भयो। गोपाल गुरुङ जेलबाट बाहिर आए पछाडि यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनैतिक दल चाहिँ निर्वाचन आयोगमा तपाईँ हाम्रो नाममा दर्ता गर्नको लागि लिएर जानु। कङ्ग्रेस भन्ने जुन पार्टी छ नि, त्यो कङ्ग्रेस भन्ने पार्टी बाहुनको नाममा दर्ता छ निर्वाचन आयोगमा, बाहुन छेत्रीको नाममा। एमाले भन्ने पार्टी पनि उही केपी शर्मा ओली बाहुनको नाममा दर्ता छ। माओवादी भन्ने पनि पुष्पकमल दाहाल प्रचण्डको नाममा दर्ता छ। यो दर्ता किन गरेर राख्ने भन्दा तपाईँहरूको छोराछोरीलाई, तपाईँको दुईटा छोरा भयो भने तपाईँ अलिकति चाहिँ उमेर पाक्दै गए पछाडि यो दुईटा छोराको नाममा अंश बन्डा गरेर जेठाको नाममा र कान्छाको नाममा गरेर राखिदिनु पऱ्यो भने तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ, गरिन्छ। तपाईँहरूले नि बुवा आमाको नामबाट भर्खरै पाएको होला कतिजना। त्यो भनेको तपाईँको नाममा लाल पूर्जा अथवा तपाईँको नाममा बारी गरे जस्तै हो। अहिलेसम्म यो देश नेपालमा हाम्रो लागि आफ्नै गरी खाने बारी थिएन पहिला। नेपाली कङ्ग्रेस भने बारी हाम्रो हो कि भनेर हाम्रो मान्छेले कुटो कोदालो पनि गर्यो, गोडमेल पनि गर्यो, बिउ रोपेर फल्यो पनि, खाने बेलामा त उही शेरबहादुर देउवाले खायो, पाएन हाम्रो मान्छेले। होइन, यो त धनीको लागि रहेछ, गरिबको लागि आएको कम्युनिस्ट पार्टी एमाले ठिक हो कि? एमालेको बारी गोडमेल गरौँ भनेर खनजोत पनि गर्यो, गोडमेल पनि गर्यो, पाउने बेलामा कसले पायो भन्दा मदन भण्डारी हुँदै अहिले त उहाँ विद्या भण्डारीले मात्रै पायो। फेरि त्यो पनि केपी शर्मा ओलीले पाइरहेछ, हाम्रो मान्छेले पाएन। 10 वर्षे कथित युद्ध लडेर आयो माओवादी। फेरि प्रचण्ड बाबुरामले यो देशको राजनैतिक लडाइँ भनेको सर्वहाराहरूको मुक्तिको निमित्त सर्वभराहरूसँग लड्नुपर्छ भनेर ल्याए। अनि यो माओवादी पो क्रान्तिकारी ठिक रहेछ क्या, यो माओवादीले ल्याएको बारी चाहिँ हाम्रै होला भनेर खनजोत गर्दै गर्दै गएर गर्यो। अन्तिममा गएर त्यो त कसको नाममा दर्ता गरेको थियो निर्वाचन आयोगमा? पुष्पकमल दाहाल भन्ने बाहुनको नाममा दर्ता गरेको थियो। कसले पायो भन्दा पुष्पकमल दाहालको छोरीले पायो, बुहारीले पायो, भान्जाले पायो, भान्जीले मात्रै पायो, हामीले त पाएनौँ। त्यस पछाडि डाक्टर गोपाल गुरुङले यो कतैबाट पनि भएन, मेरो 80% जनता भनेको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, चामे, पौडे, गाइनी, नेवार, यिनीहरूको नाममा पनि बारी बनाइदिनु पर्यो भनेर बारी सारी निर्माण गरेर जग्गा धनी पूर्जा दिए जस्तै निर्वाचन आयोगमा नाममा गरेर राखिदिनु पर्यो, यो मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता गर भनेर निर्वाचन आयोगमा दर्ता गर्न गएको त दिएन बाहुनले दर्ता गर्न। सिधै भन्यो गोपाल गुरुङलाई के भन्यो भने, हेर्नुहोस् गुरुङजी, यो संसारमा आकाशमा जुन र घाम रहेसम्म तपाईँको यो मङ्गोल नेसनल अर्गनाइजेसन पनि दर्ता हुँदैन, तपाईँ यो लिएर नआउनुहोस् भनेर गोपाल गुरुङलाई दर्ता नै दिए। पछि गएर भन्यो फेरि तपाईँलाई यदि दर्ता चाहिन्छ भने यो मङ्गोल र मूलवासी भन्ने शब्द हटाएर आउनुहोस्, दर्ता दिन्छु भने। त्यो भने चाहिँ कस्तो भने तपाईँको छोराको नाम राम भयो, रामको नाममा होइन श्यामको नाममा भए गरिदिन्छु, रामको नाममा गर्दिनँ भन्यो भने तपाईँ गर्नुहुन्छ? तपाईँको छोराको नाम राम, अनि जग्गा पास गर्न जाने बेलामा मालपोतको कर्मचारीले चाहिँ रामको नाममा गर्दिनँ श्यामको नाममा चाहिँ गर्छु भन्यो भने तपाईँ गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहुन्न। रामकै नाममा गर्नु पऱ्यो नि त्यो त होइन। अनि गोपाल गुरुङलाई हटाएर आइज भनेर भने गोपाल गुरुङले त्यति बेला जवाब दिनुभयो, हेर्नुहोस् यो मङ्गोल भन्ने तपाईँले हटायो भने मैले कसरी हटाउनु? म त मेरो आमाको गर्भबाट जन्मिँदै मङ्गोल भएर जन्मेको मान्छे, मैले कसरी हटाउनु? म यो हटाउन सक्दैन भने पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई निर्वाचन आयोगले 18 वर्षसम्म दर्ता दिएन। जस्तै रामको नाममा गर्दै भन्दा होइन म श्यामको भए गर्छु रामकोमा गर्दिनँ भन्यो भने तपाईँ के गर्नुपर्छ? मालपोतले काम गरेन भने तपाईँ अदालत जानुपर्छै पर्दैन? गोपाल गुरुङ पनि निर्वाचन आयोगले नगरेपछि सर्वोच्च अदालत जानु। सर्वोच्च अदालतले नि गोपाल गुरुङलाई न्याय दिएन, हुँदैन गुरुङजी भने पछाडि गोपाल गुरुङलाई 18 वर्षमा निर्वाचन आयोगले दर्ता दिएन। निरन्तर लड्नुभयो लड्नुभयो लड्नुभयो, 18 वर्ष लडे पछाडि सन् 2008 भनेको विक्रम सम्वत 2064 साल, आज हामी 2078 सालमा छौँ। 2064 साल माघ 15 गते भनेको 2063 सालमा नेपालमा अन्तरिम संविधान आइसकेको थियो। अन्तरिम संविधानले के व्यवस्था गरेको थियो भन्दा अन्तरिम संविधानले नेपाल अब गणतान्त्रिक मुलुक हुने, धर्मनिरपेक्ष आउने, प्रान्तीय सङ्घीयतामा जाने भन्ने कुरा नेपालको अन्तरिम संविधानमा आउँदा पनि गोपाल गुरुङलाई दर्ता नदिए पछाडि 2064 सालमा गोपाल गुरुङलाई दर्ता नदिए पछाडि निर्वाचन आयोगको ढोकामा आएर अङ्ग्रेजीबाट अनि त्यहाँबाट उहाँले विश्वलाई बताउन थाल्नुभयो, नेपालमा अझै पनि लोकतन्त्र आएको छैन, मलाई न्याय दिएन भनेर गोपाल गुरुङले अङ्ग्रेजीबाट बोल्न थाले पछाडि त्यहाँ त विदेशी कूटनीतिक नियोगको मान्छे नै आउनै पर्यो, विदेशी पत्रकारहरू नै आउनै पर्यो।
त्यहाँबाट हतार हतार बाहुन छेत्रीहरू आत्तिएर डराएर अनि गुरुङ गोपाल गुरुङलाई बोलायो, ए गुरुङजी आउनुहोस् आउनुहोस् म दर्ता दिन्छु भनेर बोलाएर 2064 साल माघ 15 गते निर्वाचन आयोगको तत्कालीन निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्ने बाहुनले 18 वर्ष पछाडि मात्रै निर्वाचन आयोगमा तपाईँ हामी मङ्गोलहरूको नाममा दर्ता कायम हुने गरेर यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनैतिक दल दर्ता भएको। यो चाहिँ तपाईँ हाम्रो बारीको लाल पूर्जा पाए जस्तै हो। गोपाल गुरुङले यो पारित गरिदिइसक्नु भएको छ। अब बारी छ भनेर बसेर मात्रै भयो, फेरि बारी छ मेरै नाममा छ भनेर बस्यो भने त भोलि ब्याङ्कमा राखेर लोन लियो भने त्यतै खाइदिइहाल्छ। फेरि बारी आएपछि के गर्नु भयो? खनजोत गर्नु परेन। अब तपाईँ हाम्रो काम भनेको खनजोत गर्ने काम हो। अहिले हामी यो खनजोतमा हिँडिरहेका छौँ। खनजोत भनेर फेरि हलो र कोदालो बोकेर त हुँदैन, यहाँ विचार बोक्नु पर्यो। हलो र कोदालोको विचार बोक्ने भनेको गोपाल गुरुङले देखाउनु भएको व्यवहारिक परिवर्तनको पछाडि लागेर अब यो देशमा काँचुली फेर्नको निमित्त तपाईँ हाम्रो अधिकार स्थापित गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्न सकेन भने अरू काम हुँदैन यहाँनिर। तपाईँलाई फेरि जिस्काउन सक्छ, झुक्क्याउन सक्छ यहाँ आएर। काङ्ग्रेसको पछि लागिस् भने तँलाई वडा अध्यक्ष वडा सदस्य होइन, स्कुलको जागिर नभए पनि गाउँपालिकामा केही मिलाइदिन्थे, तेरो मङ्गोलले तँलाई के दिन्छ भनेर आउँछ। हामीलाई खिची टिउरी गरेर हामीलाई उचाल्न आउँछ। एमालेको आउँछ, माओवादीको आउँछ, थरी थरी आउँछ नि यहाँ त, राप्रपाको आउँछ, हामीलाई उचाल्देला। तपाईँहरू कोही पनि नबकिनुहोस् है त्यति बेला। अनि हामीलाई फेरि तेरो मङ्गोलले के दिन्छ भन्ला। साँच्चै यो मङ्गोलले त फेरि अहिले तत्काल त केही पनि दिँदैन। काङ्ग्रेसले त जागिर दिन्थ्यो, एमाले त बाटोको ठेका दिन्थ्यो, माओवादीको पछि लागेको थियो भने वडा अध्यक्ष वडा सदस्य पनि दिन्थ्यो। तर साँच्चै मङ्गोलले त केही पनि नदिँदो रहेछ भनेर तपाईँ बिच्किनु भने भयो भने गयो। अब 5 मिनट है, त्यहाँनिर नै बिग्रिन्छ फेरि। अब यो तपाईँहरूलाई पैसा चाहिँ कहिले दिन्छ त भन्दा त्यो अर्काको बारीमा काम गर्यो भने मात्रै दिन्छ। उदाहरणको लागि खेत रोप्ने असारमा अथवा चैतमा पनि रोपिन्छ। तपाईँहरूको गाउँमा मकै तपाईँहरूले छर्नुहुन्छ चैतमा, फागुन अथवा चैतमा तपाईँले मकै छर्नुहुन्छ। यो फागुन चैतमा तपाईँहरूको बारीमा मकै छर्ने बेलामा तपाईँ अर्काको बारीमा गएर काम गर्नु भने तपाईँलाई के दिन्छ? तपाईँलाई ज्याला दिन्छ, पैसा दिन्छ। ज्याला मात्र होइन, खानालाई खाजा पनि दिन्छ। खाजा पनि आफूले डिमान्ड गरे जस्तो, पातालो खालको कि बाक्लो खालको कि सबै कुरा पाइन्छ। अर्काको बारीमा गएर काम गर्यो भने तपाईँ अरूको बारीमा गएर मकै रोप्नलाई अर्काको बारीमा गएर काम गर्नुहोस् त, तपाईँलाई अहिले चलेको ज्याला 500, 600, 700, 800, हजारै छ कि कति छ थाहा छैन मलाई, जति पनि तपाईँलाई ज्याला दिन्छ। फेरि त्यही मकै रोप्नलाई तपाईँ आफ्नो बारीमा गएर मकैको बिउ रोप्नुभयो भने तपाईँलाई कसरी ज्याला दिन्छ? उल्टो अरू कामदारलाई होइन, आफूले ज्याला दिनुपर्छ त्यहाँ त, आफ्नो बारी खन्दाखेरि त। भने जस्तै यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारी भने चाहिँ तपाईँ हाम्रो आफ्नै बारी हो। यो आफ्नै बारीमा अहिले ज्याला खोज्नु हुँदैन। यो आफ्नो बारीमा गरेको कामको ज्याला खोज्ने होइन, फल खोज्ने हो नि त। यहाँ त ज्याला खोज्ने त गयो। कङ्ग्रेस कम्युनिस्ट त्यो चाहिँ छेत्री बाहुनको बारी हो, त्यो बारीमा त फल पाइँदैन, त्यहाँ त ज्यालै खोज्ने हो, फेरि ज्याला मात्रै पाइन्छ। अनि तपाईँहरू नबिच्किनुहोस् है फेरि। होइन यार, चैतमा एक दिन यस्तो घाममा गएर काम गरियो भने अर्काको बारीमा गएर खन्दा त 500 पाइने रहेछ, आफ्नोमा गरेर त कहिले आउने थियो यार। फल नै 3-4 महिना 5-6 महिना लाग्छ, भदौ
2 महिना गऱ्यो भने एक महिना खाइहाल्छ भन्ने बोरा।
असोजमा भाँच्नुपर्छ त्यो, 2-4 महिना कुर्नु पर्ने रहेछ। मेरो आफ्नो बारीमा रोप्नुभन्दा त म अर्काको बारीमा गएर काम गर्छु भनेर तपाईँ 5 दिन काम गर्नुभयो भने 5 दिनको 500को दरले 2500 आउला। 2500 पऱ्यो भनेर मक्ख पर्नु होला, 2500ले धेरै दिन टिक्यो भने 2500 दिन हो, त्यो त सिद्धिको। तर जसले तपाईँलाई ज्याला लगाएर खेती गरेको थियो नि, त्यसले 5 महिना पछाडि 2500 होइन नि, 25,000को मकै भित्राउँछ उसले घरमा। अनि अब हामी 2500 खोज्ने कि 25,000 खोज्ने भन्ने कुरा हो। तपाईँ हामीले अब यसरी बुझ्न सकेनौँ भने तपाईँ हामीलाई जहिले पनि लुट्या लुट्या हो, जहिले पनि चुस्या चुस्याइ हो। अनि अर्को कुरा अब अन्तिममा म तपाईँहरूसँग समय मसँग पनि कम छ, तपाईँहरूसँग पनि कम छ भन्ने मैले बुझिरहेको छु। यस कारणले गर्दाखेरि म धेरै लामो समय लिन चाहन्न। अन्य बसाइहरूमा, अन्य कार्यक्रमहरूमा तपाईँहरूसँग धेरै अन्य भलाकुसारीहरू गरौँला। अन्तिममा गएर फेरि पनि एकचोटि के हो भन्दा तपाईँहरू फेरि पनि एकचोटि कङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा, विभिन्न पार्टीको नाममा हाम्रै मान्छेलाई पठाउला, आँखा चिम्सो नाक थेप्चो नै पठाउला, गुरुङ नै पठाउला, मगर नै पठाउला, तामाङ नै पठाउला, कामी नै पठाउला, दमाई नै पठाउला, सार्की नै पठाउला। उनीहरूको पछाडि तपाईँ कहिले पनि नलाग्नुहोस् है। उनीहरूको पछाडि लाग्यो भने तपाईँको अवस्था योभन्दा नै दयनीय हुँदै जान्छ। उनीहरूले तपाईँलाई सबै कुरा दिन सक्छ, जागिर देला, बाटोघाटो बनाइदेला, पुल पुलेसा देला, सबै कुरा देला, तर तपाईँलाई अधिकार र अस्तित्व भन्ने कुरा कहिले पनि दिँदैन। यो अस्तित्व र अधिकार बिना केही पनि हुँदैन यो संसारमा। तपाईँहरूलाई कतिलाई थाहा छ, जर्मनको तानाशाही शासक हिटलरले दिनमा 3500 को दरले 60 लाख यहुदीहरूलाई ग्यास चेम्बरभित्र हालेर मारिदियो। हाम्रो मान्छेहरू अहिले गमक्क पर्छ नि, होइन म त अघि कुरा उठिरहेको थियो, म इन्डियन लाउरे, ब्रिटिस, सिङ्गापुर, होइन नेपाली नभए पनि म गाउँकै भए पनि खानदानी नै हुँ, मेरो 2-4 करोडको घर छ काठमाडौँमा, उहाँ धादिङ बेसीतिर पनि होला, यता पनि छ भन्ला, पैसाको धक्को लाउला, होइन म त यत्रो पढेको, ब्याचलर डिग्री गरेको, होइन मास्टर डिग्री गरेको, पिएचडी गरेको भन्ला। यो बल बुद्धि र पैसाले काम गर्ने कुरा, अस्तित्व भन्ने कुरा तपाईँले देख्नुभयो नि। हामीले सबैजना कति सानो यहाँ ससानो भाइ बहिनी त एउटै हुनुहुन्न होइन, युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू कतिजनाले पढ्नु भएको छ, मैले पनि पढेर आएको। साइन्स पढ्ने बेलामा विश्वमा विज्ञानको पिता भनेर हामीले कसलाई पढ्यौँ? अल्बर्ट आइन्स्टाइनलाई पढ्यौँ। अल्बर्ट आइन्स्टाइनको दिमाग त्यति धेरै तगडा थियो, तर अल्बर्ट आइन्स्टाइनको दिमाग त्यत्रो तगडा हुँदै गर्दा पनि जर्मनको एउटा हिटलरले लात दिएर खेदे पछाडि अमेरिकामा गएर भागेर अर्काको देशमा गएर बस्नु पर्यो। मर्ने बेलामा अल्बर्ट आइन्स्टाइनले भनेको थियो, मेरो जिन्दगी जहाँ बिते पनि मर्ने बेलामा म मेरो आफ्नो प्राण चाहिँ म जन्मेको माटोमा गएर त्याग्छु भन्दा पाएन अल्बर्ट आइन्स्टाइन, अर्काको भूमिमा गएर मर्नु पर्यो। त्यो किन त्यस्तो भयो त भन्दा उसको अस्तित्व थिएन, उसले आफूले आफूलाई जनजाति स्वीकारेको थियो, उसको मानवीय अस्तित्व नभएको कारणले गर्दा अर्काको देशमा गएर मर्नु पर्यो। तपाईँ हामीले चिनेका छौँ, लमजुङमा जन्मेको एउटा शेष घले भन्ने धनी मान्छे भनेर कति जान्न थाहा छ हामी। धनी मान्छे त हो शेष घले, तर धनले त काम गर्दैन। शेष घलेलाई नेपालमा बस्न दिने कि नदिने भन्ने अधिकार अहिले छेत्री बाहुनको हातमा पुग्ने छ। शेष घलेलाई एक महिनाको भिजा दियो भने एक महिना सकिने बित्तिकै भोलिपल्ट भाइ निस्केर जा भनेपछि जानुपर्छ शेष घले अस्ट्रेलिया, बस्न पाउँछ या पाउँदैन? पैसाले पनि काम नगर्दो रहेछ। त्यो किन त्यस्तो भयो त भन्दा हाम्रो अस्तित्व र अधिकार चाहिँ संविधानबाट छिनिएको अवस्था छ। हाम्रो अस्तित्व भनेको मङ्गोल अस्तित्व, यो अस्तित्व फिर्ता गर्ने अभियानमा यो अस्तित्व दिने र ल्याउने एउटै मात्रै राजनैतिक दल, राजनैतिक सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा चाहिँ तपाईँ हामीले घरमा सुत्ने बेलामा पनि उठ्ने बेलामा पनि काम गर्ने बेलामा बुझ्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्तिममा मैले सधैँभरि भन्ने गरेको छु, बाली बिग्रियो भने वर्ष बिग्रिन्छ, राजनीति बिग्रियो भने भविष्य बिग्रिन्छ। यसपालिको वर्ष पानी राम्रो परेन र मकै उब्जाउ भएन भने अर्को वर्ष राम्रै फलाइन्छ, खाइन्छ। तर यसपालि राजनीति बिगारियो भने 5 वर्ष बिग्रिन्छ। अहिले त्यही भयो होइन, 74 सालको चुनावमा भोट गतिलै ठाउँमा हालियो भनेर हालेको भरे त आफ्नै टाउकोमा आएर चाहिँ डन्डा हान्नेलाई परेछ। ठ्याक्कै यो चाहिँ हात्ती र माउतेको कथा जस्तै हो। एउटा हात्ती, खासमा हात्ती त बलवान हुन्छ नि त, तर त्यो बलवान हात्तीले माउतेलाई सुँडले तलबाट टिपेर आफ्नो ढाडमा टेकाउँछ, अनि त्यही माउतेले अनि आफ्नो टाउकोमा ड्वाङ ड्वाङ हान्दाखेरि पीडा थापेर माग्छ, पीडा थापेर बस्छ एउटा हात्ती। हामी पनि त्यस्तै हौँ। हामी मान्छे चाहिँ 80% हेर्नुहोस् न, यहाँ नेत्रावती डाब्जोङकै एउटा गाउँ भएको यत्रो प्रशिक्षणमा हामी यत्रो मान्छे उपस्थित छौँ, अनि चुनाव जितेर जान्छ खेम लौनी, न आमापट्टिको न बाउपट्टिको, साइनो सम्बन्धले कतैबाट पनि भेट्दैन। अनि खेम लाउनेको ठाउँमा झुक्क्याउनलाई कसलाई ल्याउँछ? फेरि बुद्धिमान तामाङ ल्याउँछ। अनुहारले त तामाङ नै हो। अनि के भन्छ? नेपाल सनातनदेखि चलिआएको हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। खत्तम, त्यहीँनिर बर्बाद। हामी हिन्दू राष्ट्रमा लगेर हालिदिएपछि एउटै चिहान बनाइँदैन हामीलाई, अनुहार मात्रै हाम्रो। त्यो चाहिँ कस्तो हो भन्दा त्यो चाहिँ जहिले पनि मङ्गोलको मकुन्डो लगाएर छेत्री बाहुनको त्यो बल भकुन्डो बनाएर आएकोहरू हो क्या तिनीहरू। त्यसको पछि लाग्यो भने झन् बर्बाद भइन्छ। यसकारणले अबको हरेक निर्वाचनहरूमा तपाईँहरूले एकचोटि ध्यान दिएर यो निर्वाचनमा भोट हाल्ने कुरा त कुन ठुलो कुरा हो र? तपाईँले कोदालो खन्नु पर्ने होइन, बन्चरो हान्नु पर्ने होइन, गोली हान्नु पर्ने होइन। गएर एकचोटि भोट हाल्ने बेलामा बुद्धि पुऱ्याउनुपर्छ जहिले पनि। नेपालको अहिलेको नेता प्रधानमन्त्री हाम्रो मान्छेहरू झुक्किन्छ नि त, होइन छेत्री बाहुन त्यत्रो पद चाहिँ प्रतिष्ठा छ, हामी त गाउँमा भर्खर मङ्गोलको कुरा गरिरहेको छौँ, कहिले आउला? त्यसो होइन। राजनीति कसको हातमा दिने भनेर त चुनावले निर्धारण गर्ने। चुनावको दिनमा नेपालको अहिलेको प्रधानमन्त्री केपी ओली र तपाईँहरू सबैजनाको हैसियत बराबर हो। केपी ओलीको नि उही एक भोट हो, तपाईँको नि उही एक भोट हो। केपी ओलीको घरको भोट गर्ने भने लोग्ने स्वास्नीको 2 भोट हो, तपाईँको घर गर्ने भने कसको त 5 भोट होला होइन, कसैको 10 भोट पनि होला। तपाईँसँग पावर छ नि त बढी। केपी ओलीले के गर्यो भन्दा उसले सही ठाउँमा भोट हाल्यो अथवा उसले सही बारीमा बिउ रोप्यो, फल आफूले खान पायो। हामीले चाहिँ बारी यही होला भनेर रुखमा, कहिले सूर्यमा, कहिले हँसिया हतौडामा, कहिले हलोमा, कहिले गाईमा हाल्यौँ, आफ्नै बारी होला भनेर रोप्यो, जहिले पनि शत्रुकै बारीमा पर्छ। खाने बेलामा जहिले पनि शत्रुले मात्रै खान्छ, हाम्रो भागमा त कहिले पनि परेन। यस कारणले अब चाहिँ बारी चिन्नुपर्छ है, तपाईँ झुक्किनु हुँदैन।
कङ्ग्रेसको रुख भन्ने बारी मैले अघि भने नि त, यो कङ्ग्रेस भन्ने त कसको नाममा दर्ता छ? छेत्री बाहुनकै नाममा। छेत्री बाहुनको लागि त नेपालमा 130-31वटा दलहरू अहिले दर्ता भएर बसेको छ। हाम्रो नाममा त भएको एउटै यही हो। तपाईँ हाम्रो नाममा भएको एउटा मात्रै यही मङ्गोलिया सन्यासन मात्रै हो। अब तपाईँ हाम्रो बारी भनेको चाहिँ अन्तिममा म पुगेँ, अब टुङ्गाइदिइहालेँ, 2 मिनट पनि लाग्दैन मलाई है।
एउटा घले राजाको कहानी सुनाइदिनु नि टिकाको बारे।
सुनाइदिनु फेरि 10 मिनट जान्छ फेरि।
त्यो पनि कुरा सुनाइदिनु भएन
अनि
यहाँ त अमूल्य कुरा हो।
अमूल्य कुरा तपाईँले सुनाउनु भएको छैन।
ल
हल्ले राजा र वाइबा राजाको विषयमा उहाँले सुनाउनुहुन्छ है।
म त्यो पनि पुऱ्याउँछु ल। अनि अब
ल सुन्नु, ध्यान दिएर सुन्नु है फेरि।
अन्तिममा
घले राजा कुरा सुन्नुहोस्।
सुनाउनुहोस्।
तपाईँहरूले बुझ्नुपर्ने कुरा के चाहिँ हो भन्दा अब अन्तिममा यो अहिले मैले बताएको कुरा त व्यवहारिक समस्याहरू मात्रै बताएँ। अब यसको समाधान गर्ने बाटो पनि छ नि त। फेरि समाधान गर्ने बाटो चाहिँ के छ भन्दाखेरि अब हामी छेत्री बाहुनसँग लडाइँ झडाइ गर्नु पर्दैन। अब फेरि तिनीहरूको बारीमा गएर रोप्दै नरोपाउन सकिगयो नि। हाम्रो बारी उता छ नि कुखुराको भाले, त्यो त हाम्रो बारी हो नि त, फेरि आफ्नै बारी छ नि त।
हामी गरिबको बारी त्यही हो, कुखुरा चर्ने ठाउँ हो।
त्यही हो, थालौँ अब आजैबाट खनजोत बिउ रोप्ने हुर्काउने बढाउने अब त्यतैपट्टि हो।
हेर्नु दुना भैँसी र गोरु चर्ने, हामी हाम्रो यही भैँसी चर्ने कुखुरा
अब सबै थोक हाम्रो त्यही हो होइन हो। त्यो बारी चिनेर अब तपाईँले भरे बेलुकाबाट नै
भोट हाल्नु सुरु गर्नुपर्छ।
भोट त भरेबाट होइन,
भोट मेल भन्दैन, आफ्नो परिवारलाई दिन्छ भने सुन भने।
दिमागमा
अब हामीले थाल्नुपर्छ।
सुनाउनु पर्यो।
अनि चुनावमा भोट हाल्ने बेला झुक्क्याउँछ फेरि। चुनाव हेर्नु, ध्यान दिनुहोस् है, तपाईँ आफ्नो छोरा नाति पनातिको लागि भनेर 300 वर्षको 365 दिनमा 300 दिन तपाईँहरू मरिमरि काम गर्नुहुन्छ। अब चुनावमा भोट हाल्ने बेलामा एकचोटि छातीमा हात राखेर मैले यो भोट मेरो छोरा नातिको लागि हाल्दैछु कि शत्रुको लागि हाल्दैछु भनेर सोच्नुहोस्। फेरि चुनावमा भोट हाल्ने बेलामा अघिल्लो दिनको एक गिलास र 2 टुक्रामा भुल्नु भने त सकियो। फेरि
कुखुरा भाले नि गयो।
अहिलेसम्म त्यस्तै बनायो होइन र? हाम्रो मान्छेले चुनावमा भोट हाल्ने बेलामा होइन यार हिजो त फलानुले एक गिलास र 2 टुक्रा खाँदैछ, भोलि पनि खुवाउला भनेर हाल्छौँ, के खुवाउनु भोलि खुवाउँदैन।
जितेपछि हेर्दै हेर्दैन।
अनि अरूले सोध्छ होइन मेरो त खल्तीमा यार 5000 जति छ, हिजो हाल्दै त्यसैले हो, यतै हाल्नुपर्छ भन्छौँ। अवस्था त यसरी गम्भीर भयो नि त तपाईँ हाम्रो। यस कारणले गर्दाखेरि चुनावमा भोट हाल्ने बेला फेरि तपाईँलाई तर्साउँछ त्यसले, तँलाई मैले खाँदैको छु भोट तैँले कहाँ हाल्छस् भने मलाई थाहा हुन्छ फेरि भनेर थर्काउँछ। त्यसो होइन, भोट तपाईँले कहाँ हाल्नुहुन्छ भने कसैलाई थाहा हुँदैन। त्यो गोप्य मतदान हो। पैसा ल्याएर दियो भनेदेखि गफले ठिकै बनाइदिनुहोस् न, कसैले पैसा ल्याएर दियो भनेदेखि ओहो तपाईँलाई त हो नि भोट भनेर दिनुहोस्।
कस्तो कस्तो अमेरिका चाल पाउँदैन, यहाँ पनि चाल पाउँछ।
आफ्नो मनको कुरा आफै।
गफ छेत्री बाहुनले त हामीलाई त्यही भनेको त हो नि। 2070 सालको चुनाव हेर्नुहोस् त, 70 सालको चुनावमा नेपालमा राप्रपा नेपाल भन्ने कमल थापाको हिन्दूवादी पार्टीले देशभरिबाट झन्डै 6.5 लाख मत पायो। 24 सिट जितेर उनीहरू प्रतिनिधित्व गरेर गयो पार्लियामेन्टमा। त्यति बेला भोट माग्ने बेलामा के भनेर माग्यो भने एउटा भोट दाईलाई, एउटा भोट गाईलाई, प्रत्यक्षबाट दाईलाई, समानुपातिकबाट गाईलाई। अनि फेरि तराईमा गएपछि के भन्छ, एक भोट गाछीलाई, एक भोट बाछीलाई, गाछीलाई भनेर रुखमा, बाछीलाई भनेर गाईमा। अनि 6.5 लाख छेत्री बाहुनले सबैले माओवादी, कङ्ग्रेस, कम्युनिस्ट, एमाले सबैले राप्रपालाई हान्यो। इभन यो प्रचण्ड, केपी ओली सबैले त्यो राप्रपालाई हानेर पठायो नि त। अनि हाम्रो अनुहारको चाहिँ स्वाटहरू छन् नि यिनीहरू, हाम्रो अनुहारकोहरू चाहिँ होइन मेरो पार्टी हो यो भनेर अनि हान्छ ड्वाङ ड्वाङ, काम लाग्छ कहिले? कहिले पनि लाग्दैन। हाम्रो त बेवकुफ बनाइराखेको अवस्था छ नि त। यस कारणले गर्दा तपाईँहरूले अब आउने आगामी निर्वाचनबाट एकचोटि तपाईँले छातीमा हात राखेर जहिले पनि एकदम ध्यान दिनुहोस् है। मैले अहिले बोलिराखेको कुरा यो तपाईँको जीवनमा, मलाई जहाँसम्म लाग्छ तपाईँको जीवनमा तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ यो कुरा। आजसम्म यस्तो कुरा कसले भन्ने? अघि भनिहालेँ हाम्रो मेमेहरूको कथा त्यही हो, ममहरूको नि अवस्था त्यही त हो नि। फेरि कहाँ फरक हो र फेरि, होइन र? हाम्रो मेमे ममको अवस्था उयो, हामीलाई त कसैले सिकाएन। बल्ल गोपाल गुरुङले सिकाउनु भयो, त्यो पनि झन्डै भद्रगोल जेतुले सिद्धाइदिएको। त्यहाँभित्र सङ्घर्ष गरेर बल्ल बाहिर आउनु भएको, नेपालमै बस्न दिएन 5 वर्ष, अर्काको देशमा भूमिगत बस्नु पर्यो। जिन्दगीभर सङ्घर्षै सङ्घर्ष गरेर गोपाल गुरुङले अन्तिममा मर्ने, हाम्रो मान्छे त हार्छ फेरि चाँडो चाँडै, यार यो मङ्गोलको लागेको 5 वर्ष, 5 वर्ष पनि आएन परिवर्तन, कहिले होला? गोपाल गुरुङ जिन्दगीमा कहिले हार्नु भएन। अन्तिममा मर्ने बेला नि गोपाल गुरुङले जय मङ्गोलै भएर मर्नुभयो। जिन्दगीमा कहिले नहार्ने मान्छे, कहिले नथाक्ने मान्छे। अनि हाम्रो मान्छे होइन अब त बुढो भइयो भनेर भन्छ। छेत्री बाहुनहरू मर्न आँटेका बुढा पनि गएर सही ठाउँमा भोट हाल्छ। हाम्रो मान्छे बुढो भइयो भनेर मेरो पनि तैँले हाल्दैन बाबु भनेर पठाइदिएर उही अनि राप्रपाको नाममा हालिदिएपछि काम लाग्छ। फेरि पनि त्यहाँ पनि षड्यन्त्र, यो षड्यन्त्रै षड्यन्त्र। यस कारणले गर्दाखेरि यहाँहरू सबैजना यति कुराहरू बुझिहाल्नुभयो। अब अन्तिममा मैले उहाँले भन्नुभएको थियो अलिकति यो छेत्री बाहुनहरूले अब हामीलाई कहाँबाट ठुन्क्याउन सुरु गर्यो भन्ने मात्रै पुग्छु म अब
विश्वासी झन्।
त्यही कान्ति पछि।
है। अब यो त धेरै बेर लाग्दैन अघि। अब यसको लागि चाहिँ मैले तपाईँहरूसँग अनुरोधै गरेर 5 मिनट समय माग्छु। 5 मिनटबाट अगाडि बढ्यो भने चाहिँ तपाईँले घन्टी बजाउनुहोस्, म छोडिहाल्छु है त। अब मात्रै 5 मिनट, मात्रै 5 मिनट। क्षेत्री बाहुनहरू सन् 1495 मा नेपाल भित्रिए, आजभन्दा 526 वर्ष पहिला। नेपालमा किन भित्रिए त भन्दा भारतबाट नि लखड्दिएर पो यहाँ त, नत्र किन आउँथ्यो नि यहाँ। भारतबाट त्यहाँको मुगल सम्राट अल्लाउद्दिन खिलजीले लखड्यो त्यहाँबाट। अल्लाउद्दिन खिलजीले लखटे पछाडि सन् 1495 मा मुसलमानले सन् 1495 मा एक झुन्ड नेपाल प्रवेश गरे। दोस्रो झुन्ड सन् 1559 मा फेरि अकबर भन्ने राजाले त्यहाँबाट फेरि लखट्यो अर्को झुन्डलाई। 1559 मा आएको दोस्रो झुन्ड, 1495 मा आएको पहिलो झुन्ड, दुई झुन्ड क्षेत्री बाहुनहरू नेपालमा आउँदाखेरि धोती र जनाइ मात्रै लाएर आए यिनीहरू, प्राण धान्नको लागि, अस्तित्व बचाउनको लागि। नेपाल प्रवेश गरिसके पछाडि यिनीहरूसँग त खानको लागि घाँस पनि थिएन, लाउनको लागि कपास पनि थिएन, सुत्नको लागि बास पनि थिएन। अनि हाम्रो पुर्खाहरू भने त दानी ज्ञानी हुन्छ, जहिले पनि गुरुङ मगर तामाङ होइन, कामी दमाई सार्की, हाम्रो हेर्नुहोस् त संस्कार, दानी ज्ञानी संस्कार। मैले भन्ने गरिरहेको छु सधैँभरि। अस्ति माथि मेलडाँडा पनि भनेको थिएँ, कुनै एउटा कामीको घरमा, कुनै एउटा मगरको घरमा, कुनै एउटा सार्कीको घरमा, कुनै एउटा तामाङको घरमा तपाईँ 10 बजे बिहान 10 बजीतिर खाना खाने टाइममा पुग्नुहोस् त तपाईँ, उसको निमित्त मात्रै खाना अड्कलेर पकाएको छ भने पनि तपाईँ कामीको घरमा, सार्कीको घरमा, दमाईको घरमा, गुरुङको घरमा, मगरको घरमा, तामाङको घरमा पर्नुभयो भने तपाईँलाई के भन्छ भने, ओहो कहाँबाट आएको हो, म त खाना खान लागेको थिएँ, ल आउनुहोस् आउनुहोस् बाँडेर खाउँ भनेर भन्छ हाम्रो मान्छे। फेरि सेम त्यही टाइममा एउटा बाहुनको घरमा, एउटा छेत्रीको घरमा पुग्नुहोस् त, के भन्छ बाहुनको छेत्रीको घरमा, ओहो कहाँबाट आएको हो, खाना खाएर आयो होला के अरे, म त खाएँ भनेर खाइदिन्छु एकले, होइन? यो त संस्कार यस्तो हुन्छ, यो हाम्रो मङ्गोल संस्कार हो होइन? मैले कसैप्रति खिसी टिउरी त्यो केही गर्नको लागि भने होइन, यो सिक्नुपर्ने कुरा, यो त व्यवहारिक कुरा हो, यो संस्कारगत कुरा हो। हामी मङ्गोलहरू भनेको दयालु स्वभावको हुन्छौँ, दया गर्ने सबैप्रति। हामी आफ्नो घरमा जाडो महिनामा पाहुना आयो भने आफू बरु लुकलुक लुक कामेर सुत्छौँ, पाहुनालाई गत्तिलो दिएर सुताउँछौँ। यो त हाम्रो संस्कार हो नि त। अनि हामी मङ्गोलहरूको यही संस्कारमा मौका छोप्यो फेरि, हजुर मलाई त लखेट्यो खाना पाउन भनेर आयो, घाँस चाहियो भन्यो, ल खाना त भनेर काटेर दियो खानालाई। घाँसले मात्र भएन हजुर, बाँस पनि चाहियो, ल सुत्न पनि दियो। घाँस र बाँसले मात्रै भएन हजुर, कबास पनि चाहियो, लाउनु पनि दियो। घाँस बाँस र कबास पाए पछाडि छेत्री बाहुनले तपाईँ हामीलाई फेरि के गरिदियो, उठीबास लगाइदियो। फेरि तपाईँ घाँस बाँस कबास उसले पाए, हामीलाई उठीबास लगाइदियो। त्यहाँबाट पहिलो झुन्ड र दोस्रो झुन्ड गरेर नेपाल प्रवेश गरे पछाडि त्यसको करिब करिब 64 वर्ष पछाडि सन् 1559 भनेको विक्रम सम्वत 1616, आजभन्दा करिब करिब 450 वर्ष पहिला। त्योभन्दा पहिला त यिनीहरू त मागेरै खाइरहेको थिए। 450 वर्ष पहिला चाहिँ अनि के गरे त भन्दा बाहुनहरूको तर्फबाट नारायण अर्जेल, क्षेत्रीहरूको तर्फबाट गणेश पाण्डे, शाहहरूको तर्फबाट द्रव्य शाह, यो तीनजना व्यक्तिले षड्यन्त्र गर्न थाल्यो। षड्यन्त्र कहाँ गरे त भन्दा अहिले तपाईँहरूलाई थाहा छ, यो गोर्खा जिल्ला र लमजुङ जिल्लाको छेउछाउमा पर्ने लिगलिगकोट भन्ने ठाउँ छ त्यहाँनिर। त्यो लिगलिगकोटमा चाहिँ मङ्गोल घले राजाले राज्य सञ्चालन गर्नुभएको थियो। घले राजा भनेको तपाईँ हाम्रो पुर्खा, तपाईँ हाम्रो राजा। सन् 1559 मा गोर्खा लिगलिगकोटको मङ्गोल घले राजाको दरबारको ढोका बाहिरबाट रातको 12 बजेको समयमा ढोकामा चाहिँ ढकढक्याउन पुग्छ यो तीनजना, द्रव्य शाह, नारायण अर्जेल र गणेश पाण्डे भन्ने व्यक्ति। ढोका ढकढक्याउन थाले पछाडि घले राजा त तपाईँ हाम्रो पुर्खा, उही पनि दयालु थियो। घले राजाले के सोचेर आयो त भन्दा कतै मेरो स्थानीय प्रजाहरूलाई, जनताहरूलाई यो रातको समयमा केही समस्या परेको कारणले सहयोग माग्न आएको हुनसक्छ, मैले सक्ने सहयोग गरिदिनुपर्छ भनेर घले राजा माथिल्लो तल्लाबाट तल्लो तल्लामा ओर्लेर आयो। आइसके पछाडि अहिलेको मात्रै हाम्रो यो घरको ढोकाहरू अग्लो अग्लो हुने गरेको, पहिला त घरको ढोका होचो हुन्थ्यो। घरको ढोकाहरू होचो हुँदाखेरि हामी कसरी निस्किन्थ्यौँ त भन्दा हामी खुट्टा होइन, पहिला शिर निहुराएर शिर निकाल्थ्यौँ अनि खुट्टा निकाल्थ्यौँ। घले राजा त्यसै गरी रातको 12 बजेको समयमा आफ्नो दरबारको ढोका खोलेर शिर निहुराएर बाहिर टाउको निकाल्ने बित्तिकै बाहिर बसेको नारायण अर्जेल, गणेश पाण्डे र द्रव्य शाहको हातमा भएको 7.5 किलोको तरबार जुन थियो त्यो घले राजाको गर्दनमा बज्रिन पुग्यो। त्यो पहिलोचोटि घले राजाको गर्दनमा त्यो 7.5 किलोको तरबार परिसके पछाडि राजाको टाउको दरबारको ढोकाभन्दा बाहिर, राजाको शरीर ढोकाको छेउमा लड्न पुग्यो। त्यस पछाडि त्यो घले राजाको दुईवटा खुट्टामा बाँधेर त्यसलाई उतोमुन्टो पारेर घले राजाको शरीरबाट बगेको रगतलाई एक महिनासम्म खड्गुलामा थाप्यो तीनजना षड्यन्त्रकारीहरूले। एक महिनासम्म खड्गुलामा थापेर राखेर एक महिना पछाडि अनि नेपालमा भएको क्षेत्री बाहुनको पुर्खाहरूले द्रव्य शाह, नारायण अर्जेल र गणेश पाण्डेहरूले के गरे भन्दा घले राजाको शरीरबाट बगेको रगतमा चामल मुछेर उसले के गरे, हामी हिन्दूहरूले आजबाट विजय प्राप्त गर्यौँ भनेर उनीहरूले विजया दशमी स्वरूप दसैँ मान्न सुरु गरे। दसैँको खास सुरुवात त्यहाँबाट भएको। यो दसैँ भन्ने पर्व हाम्रो होइन, हाम्रो पुर्खालाई मारेको दिन हो। पहिला पहिला यो दसैँलाई क्षेत्री बाहुनहरूलाई नेपालमा के भन्थ्यो भने हिन्दूहरूको विजया दशमी भनेर मान्थ्यो। हामीले स्वाभाविक रूपमा के बुझ्नुपर्छ भन्दा हिन्दूहरूको विजय भन्ने बित्तिकै हिन्दूभन्दा बाहेक अरू सबैको के हो, पराजय हो, त्यहाँ हार छ अरूको, त्यहाँ हाम्रो पनि हार थियो त्यहाँनिर। तर हामीले प्रतिस्पर्धा गरेर उसले जितेर हामीले हारेको होइन, षड्यन्त्र गरेर उसले जितेर हामीलाई हराएको हो। दसैँ मान्न सुरुवात गरे। अहिले पछिल्लो समयमा हाम्रो समाजमा के संस्कार बस्यो भन्दा होइन यो दसैँ त सबैको हो। अनि क्षेत्री बाहुनले षड्यन्त्र गरेर अहिले के भन्यो भने नेपालीहरूको महान चाड दसैँ भनेर हामीलाई पनि दसैँ मान्न लगाउन थाले। क्षेत्री बाहुनहरूले रातो टिका लाएर दसैँ मान्ने, गुरुङहरूले, तामाङहरूले, मगरहरूले चाहिँ सेतो टिका लाएर दसैँ मान्ने भन्दै फेरि यो पनि षड्यन्त्र छ। फेरि घले राजाले के, घले राजालाई ठुन्काइसकेपछि द्रव्य शाह, नारायण अर्जेल र गणेश पाण्डेले घले राजालाई मारिसके पछाडि फेरि के गरे त भन्दा तपाईँ हाम्रो अरू पुर्खा पनि त थियो नि त्यहाँ जनताहरू, हाम्रो पुर्खाहरूलाई नि मार्न थाल्यो त्यहाँनिर। फेरि हाम्रो पुर्खाहरूलाई घले राजा मारे सँगसँगै हाम्रो पुर्खालाई मारे पछाडि त्यति बेला हाम्रो पुर्खाहरूले चाहिँ हिन्दू आर्य क्षेत्री बाहुनको दमन सहन नसकेर आजबाट तपाईँहरूले षड्यन्त्र गरेर भए पनि जित्नुभयो, तपाईँहरूले भनेको कुरा मान्छौँ, हामी हत्या हिंसा चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, शान्ति चाहन्छौँ भन्दै हाम्रो पुर्खाले त्यति बेला घरमा भएको सेतो कुरा जे छ त्यही कुरा हाम्रो पुर्खाले निधारमा लगाएर हामी शान्ति चाहन्छौँ भन्दै हाम्रो पुर्खाले त्यति बेला आत्मसमर्पण गर्न बाध्य बनाएको क्षेत्री बाहुनहरूले। त्यो सेतो टिकाको प्रतीक भनेको मेरो पुर्खाले बाहुन क्षेत्रीसँग हारेकै हो भन्ने प्रतीक हो त्यो सेतो टिका। रातो टिका भनेको मेरो पुर्खा मारेकै हो क्षेत्री बाहुनले, जितेकै हो क्षेत्री बाहुनले भन्ने प्रतीक हुन्छ। यस कारणले दसैँ चाहिँ अब तपाईँ हामीले मान्नु हुँदैन। यो दसैँ मान्यो भने चाहिँ तपाईँको घरमा तपाईँको मेमे, तपाईँको मम, तपाईँको बाजे, तपाईँको बजु बितेको दिनमा घरमा ल्याएर चाहिँ त खुसी मना रमाइलो गर भन्दा कसरी मान्छ? ठ्याक्कै हाम्रो पनि त्यही भएको। हाम्रो पुर्खा मरेको दिन हामीलाई दसैँ मान्न बाध्य बनाए। यो कुरा बुझेर नेपालको पूर्वको धनकुटाको रिदामा 8 परिया र रामलियाङ 8 परियाले यो कुरा थाहा पाए, मेरो पुर्खालाई मारेको दिन दसैँ मान्दो रहेछ, यस कारणले मैले दसैँ मान्दैन भनेर दसैँ नमान्दाखेरि राणाहरूले धनकुटाको चुलीवनमा लगेर झुन्डाएर दाजुभाइलाई मारिदियो। मैले अस्ति माथि मेलडाँडाको कार्यक्रममा नि भनेको थिएँ, यो असोज कार्तिक सके पछाडि हाम्रो गाउँ गाउँमा बस्ती बस्तीमा एउटा जोगी आउँछ राति राति, मसानको हड्डी बजाउने भन्दै फुक्दै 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 राति राति आउँछ, फेरि ल्याउने भन्दै, कान्छी जोगी होइन आउँछ त्यो, अहिले आउँदैन, अब त मङ्गोल आइसक्यो, अब त्यो त आउँदै सक्दैन अब। तर त्यो जोगी जो जोगी आउँथ्यो नि, त्यो जोगी चाहिँ फेरि सिरी लाउने मसानको हड्डी फुक्न आएको होइन त्यो। त्यो जहिले पनि राति आउँथ्यो अनि सुतेको मान्छेलाई के भन्थ्यो भने मसानको हड्डी ल्याएको छु मैले, त्यही भएर बत्ती नबाल नहेर भनेर भन्थ्यो। हामी सुत्या सुते गर्थ्यौँ, उसले मसानको हड्डी फुक्यो कि पाइपको टुक्रा फुक्यो थाहा नै हुँदैन थियो, देखाउँदैन, फुक्या फुक्या गर्थ्यो। त्यो मान्छेहरू भनेको चाहिँ त्यो जोगी बनाएर पठाएको जो मान्छे छ यिनीहरू चाहिँ विश्व हिन्दू महासङ्घले पठाएको एजेन्टहरू होस्, गुप्तचरहरू हुन् यिनीहरू भनेको। अनि रातिको समयमा किन आउँथ्यो त भन्दा दसैँ मान्ने सबैको घरमा राँगो भैँसी खसी बोका जे काटे पनि त्यो गाउँ नै मिलेर एउटा राँगो काट्यो भने मासु त गाउँभरिलाई भाग लाउँथ्यो, कसैलाई 500को कसैलाई 1000को भनेर। मासु सँगसँगै त्यो काटेको जुन एउटा चाहिँ जनावर हुन्थ्यो त्यसको शरीरबाट बगेको रगतलाई जम्मा गरेर रगत पनि सबै घरमा बराबर भाग लाउँथ्यो। दसैँ मान्ने मान्छेको घरमा त्यो रगत र मासु लिएर घर पुगे पछाडि सबैभन्दा सुरुमा त्यो मान्छेले त्यो रगत चाहिँ हातमा चोपलेर उसले त्यो रगत 5वटा अम्लाको डाम चाहिँ घरको दैलोमा के गर्नु पर्थ्यो, छाप लगाएर राख्नु पर्थ्यो। त्यो हामी सबै दसैँ मान्नेको सबै घरमा गर्थ्यो त्यो। अनि कार्तिकतिर त्यो जोगी किन आउँदो रहेछ भन्दा त्यो जोगी चाहिँ रातिको समयमा मसानको हड्डी सड्डी त्यो केही पनि होइन, रातिको समयमा चाहिँ मान्छे सुतिरहेको बेलामा घरको दैलोमा बत्ती बालेर यो घरमा चाहिँ त्यो छाप छ कि छैन भनेर हेर्दै हेर्दै आएर त्यो जसको घरको दैलोमा त्यो 5वटा अम्लाको रगतको डाम छ त्यसले दसैँ मान्यो, जसको घरमा छैन त्यसले दसैँ मानेन। दसैँ नमान्नेहरू के हुन्? बाहुन छेत्रीको नीति मानेन भनेपछि उसलाई भोलिपल्ट के हुन्थ्यो? कारवाही हुन्थ्यो राणाहरूको कालमा। यो षड्यन्त्र गरेर आएको। अनि त्यहाँबाट राति चाहिँ हड्डी फुक्दै आउने, अनि बिहान बिहान चाहिँ फेरि आउँथ्यो नि त। बिहान बिहान किन आउँथ्यो भन्दा बिहान चाहिँ मानापाती चामल दक्षिणा उठाउने भन्दै आउँथ्यो। त्यो चाहिँ दाना, त्यो के भन्छ, दान दक्षिणा मानापाती चामल होइन त्यो। बिहान उज्यालो भएपछि त्यो किन आएको त भन्दा यो गुरुङको घरमा, यो मगरको घरमा, यो तामाङको घरमा, यो कामीको घरमा, यो सार्कीको घरमा, यो दमाईको गाउँमा को को नयाँ मान्छे आइराखेको छ, के के कुरा गर्दैछ यिनीहरू, न बाहिरबाट चाहिँ गोपाल गुरुङको कुरा पो ल्याउँदैछ के छ, त्यो चाहिँ चेक गर्नलाई बिहान बिहान तिनीहरू चाहिँ दक्षिणा थाप्ने भन्दै आउँथ्यो तिनीहरू। यस कारणले गर्दाखेरि यो षड्यन्त्रकारी चङ्गुलबाट उम्किनको निमित्त तपाईँ हाम्रो निमित्त तपाईँ हाम्रो अगाडि भएको एउटै मात्रै बाटो र विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन, जो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन सहित जीवनमा अनेकौँ भुक्तमानहरू सहेर निर्वाचन आयोगमा 18 वर्षसम्म मुद्दा लडेर दर्ता गरिदिइसक्नु भएको छ। अब यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने जुन तपाईँ हाम्रो नाममा दर्ता भएको, तपाईँ हाम्रो जुन अंश छ, तपाईँ हाम्रो जुन अधिकार छ, तपाईँ हाम्रो जुन जग्गा छ, बारी छ, अब यो बारीलाई तपाईँ हामी सबै मङ्गोल मूलवासीहरू मिलेर यसलाई खनजोत गर्नुपर्ने, राम्रो राम्रो बिउहरू रोप्नुपर्ने, त्यसलाई उमार्नुपर्ने, उमारेर हुर्काउनु पर्ने, हुर्काएर फलाउनु पर्ने, फलाएर तपाईँ हामी सबैजनाले बाँडीचुँडी खानुपर्ने बेला आएको छ। यसको निमित्त तपाईँ हाम्रो बारी भनेको चुनाव चिन्ह कुखुराको भाले तपाईँ हाम्रो बारी हो। त्यो बारीको लाल पूर्जा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा निर्वाचन आयोगमा दर्ता भएको लाल पूर्जा तपाईँ हाम्रो लाल पूर्जा हो भन्ने कुरा तपाईँ हामी सबैले बुझौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो समयको पाबन्दी छ। यहाँहरू सबैजना
सर एउटा कहानी भुल्यो तपाईँले फेरि। इन्डियामा त नि कामी दबाई हुन्न रे, यहाँ चाहिँ नि कामी दबाई कसरी भयो भने त्यो पनि एउटा कहानी सुनाइदिनु। अब बहुत टाइम छ अहिले पनि।
जनै लाउने, हातमा के राखी बान्ने,
राखी बान्ने त्यसको कहानी पनि छ तपाईँको, हेर्नुहोस् है। त्यो पनि तपाईँलाई गर्छ, पुरा गरौँ।
पहिला पानी राजाको
टाइम छ बहुत, 5 बजीसम्म तपाईँले 5 बजीसम्म। कोही बात छैन, 5:30 बजी पुग्छ। पहिला त हिँडेर होइन, गाडीमा चढेर जाने। र अहिले त्यो पनि तपाईँले एउटा कहानी त्यो त्यो त तपाईँले बताउनुपर्छ।
एउटा प्रशिक्षण हो। जब तपाईँ चेतना म त्यति गर्छु।
छोटकारीमा बताइदिनु।
यो चेतना त तपाईँहरूले
अनि
यही हुँदाखेरि यो कहानीहरू सबैले बुझाइदिनु होला।
बुझाइदिनु होला, सरकारमा बताइदिनु त्यो चाहिँ।
सुनिराख्नु।
हल्ला नगर है।
एकछिन सुन्नु न सबैले, एकछिन बस्नु।
ए बस बस बस।
अब जनै लागेको कहानी र यो मकवानपुरको कहानी चाहिँ उहाँले बताउनुहुन्छ।
इन्डियामा किन हुने, यहाँ किन भएको?
माइलो दाइ, ओ माइलो दाइ, ओ माइलो दाइ, बसौँ बसौँ, कहानी मिठो छ, बसौँ कि बसौँ।
ल सुन्नु है, सुन अब।
बसौँ बसौँ, हतार नगर्नु त।
अब एक
होइन, यसो गरौँ आजलाई सबैजना हतार गर्नु
होइन, खोइ आतुर
होइन, उहाँहरू ल
लास्ट हो, एकछिन बस्नु न, एकछिन बस्नु।
ल एकदम ध्यान दिएर म सिद्धि है अब मेरो, म तपाईँहरूसँग बिदा मात्रै माग्दैछु। यति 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 भन्दै
कहाँ बाटो भाग्यो त हेर्नु।
सकियो मेरो।
बोल, त्यो नबताउनु।
अन्य धेरै कुराहरू उहाँले हाम्रो आदरणीय दाइले भन्दै हुनुहुन्थ्यो, यो सुन्नै पर्ने कुरा चाहिँ हो।
तर समय छ, यस कारणले गर्दाखेरि म अर्को पटकको बसाइमा अर्को पटक फेरि तपाईँहरूले सकेसम्म चाँडै बोलाउनुहोस् होइन, चाँडै आएर फेरि धेरै बताउँला।
अर्को
यो अहिले बताएको भन्दा अर्को कुराहरू अब यति छ बताएर त कहिले त सकिँदैन यो अब होइन। छेत्री बाहुनले गर्नु पनि कम्ता गरेको छ त अन्त यति गरे भए पो सिद्धिन्थ्यो, गर्नुसम्म गरेको छ, 450 वर्षदेखि गरेको छ। यस कारणले धेरै चाहिँ भनेर सकिँदैन अहिले। अन्य फेरि अहिले तपाईँहरू बोल्नु हो भने त फेरि अब म कहिले बोल्ने फेरि होइन।
हजुर।
अन्य कुराहरू म अन्य बसाइमा आउँदाखेरि म तपाईँहरूलाई सबै कुराहरू अझै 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 प्रकाश पारौँला। आज चाहिँ अब अलिकति हामी व्यस्त समयको बावजुद पनि हामी यो कार्यक्रमसम्म आइपुग्यौँ। फेरि पनि फेरि यस्तै तपाईँहरूलाई आज जति कुरा बताएको छ यस्तै कुरा अर्को ठाउँमा गएर भोलि भन्नुपर्ने छ, म पनि त्यो ठाउँमा पुग्नुपर्ने छ। यस कारणले गर्दाखेरि आजलाई चाहिँ हामीले अब मेरो प्रशिक्षण चाहिँ मैले तपाईँहरूसँग यतिमै राख्नुपर्ने हुन्छ। यस कारणले अन्य बसाइमा अन्य कार्यक्रमहरूमा आउँदा फेरि म धेरै कुराहरू बताउँला, सुनाउला, तपाईँहरूले पनि सुन्नुहोला, तपाईँहरूले पनि फैलाउँदै गर्नुहोला होइन। यति कुरा चाहिँ मैले अर्को पटक आएर फेरि मैले दोहोऱ्याएर भन्नु नपऱ्यो भने राम्रो हुन्छ। यस कारणले गर्दाखेरि आजको यो कार्यक्रममा विशेष गरी यो कार्यक्रम सम्पन्न पार्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको सक्रियता, त्यसै गरी नेत्रावती डाब्जोङ गाउँपालिकाभित्रको हाम्रो जतिजना यहाँको सक्रिय चाहिँ कार्यकर्ताहरू हुनुहुन्थ्यो उहाँको एउटा सक्रिय भूमिकाबाट यो कार्यक्रम सम्पन्न हुन पुगिराखेको छ। यस कारणले गर्दाखेरि यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त जुन एउटा आयोजकको भूमिका, जुन एउटा सक्रियता भूमिका निर्वाह गर्नुभयो, यहाँहरू सबैलाई पनि विशेष आभार प्रकट गर्दै त्योभन्दा पनि बेसी विशेष धन्यवाद चाहिँ यो कार्यक्रमको स्थलसम्म आएर मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा, डाक्टर गोपाल गुरुङको विषयमा र नेपालको राजनीतिको विषयमा सुन्नको निमित्त आउनुभएको तपाईँ सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी लोकतन्त्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा फेरि यहाँहरूको बिचमा आएर अन्य बसाइमा धेरै कुराहरू बाँडौँला साटौँला भन्ने कुरा राख्दै अहिलेको निमित्त यहाँहरूबाट जय मङ्गोलको स्यालुटसहित ओझेल पर्न चाहन्छु। हस्त जय मङ्गोल।
जय मङ्गोल।